नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी बालेन सरकारले देशमा सुशासन कायम गर्नको लागि र दण्डहीनताको अन्त्यको लागि चालेका कदमहरू कति सफल होलान् भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। हाई प्रोफाइलका भनेका नेताहरू माथिको धरपकड, थुना, पछि रिहा, फेरि अहिले केही हाई प्रोफाइलकै भनेका नेताहरूलाई भ्रष्टाचारको मुद्दा लागिरहेको छ र स्वयं रासोपाभित्रैबाट मन्त्री बनेका एकजनाको पद मुक्त भएको छ। रासोपाको यो कदमले देशमा सुशासन आउने र अब राजनीतिक स्थिरता आउनेमा कति विश्वास गर्न सकिन्छ, आज हामी एकजना राजनीतिज्ञको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। हामीसँग राजनीतिज्ञ एवं अनुसन्धानकर्ता डाक्टर दिपेन्द्र रोकाए आज हामीसँग हुनुहुन्छ। राजनीतिक द्वन्द्व व्यवस्थापनमा वैदेशिक सहायताको प्रभाव विषयमा विद्यावारिधि समेत गर्नुभएका उहाँको विचारले अब यो बालेन सरकारको उपस्थिति र अहिले यो सुरुवाती कदमहरूलाई हेर्दा के सङ्केत गर्छ, हामी यी लगायतका विषयमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
निर्वाचनको पीडाले छोड्या त छैन नि?
होइन, के पीडा भन्नु, यो त चाहिँ जनतासँग लोकतान्त्रिक परीक्षा दिन गएको हो।
पीडामुक्त भइसक्नुभयो?
यो कमसेकम यो लोकतान्त्रिक परीक्षामा होइन, अभ्यासमा जाँदाखेरि जनतासँग जाँदा त खुसी हुन्छ, कमसेकम नागरिकसँग संवाद गर्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ, आफ्ना कुरा बुझ्न पाइन्छ, टेस्ट गर्न पाइन्छ। यो त लोकतान्त्रिक अभ्यास हो र हरेक हिसाबले संवाद गर्न पाउनु ठुलो कुरा हो।
हुम्ला जिल्ला चाहिँ चीनसँगको सिमाना जोडेको पनि होइन, त्यो अलिकति अर्थपूर्ण जिल्ला नै लाग्छ।
हो, हो,
योभन्दा अगाडि हुम्ला जिल्लाबाटै स्वतन्त्र उम्मेदवार विजयी भएका थिए कि कङ्ग्रेसका उम्मेदवारभन्दा 47 मतले छक्कबहादुर लामा विजयी भएर 79को निर्वाचनमा जित्नु भएको थियो।
हो, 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 हो,
यसपटक तपाईँ जानुभयो, तपाईँ काङ्ग्रेसको उम्मेदवारबाट पराजित हुनुभयो।
हो, हजुर
अब मतलाई हेर्ने हो भने पनि 7200 तपाईँको मत, कङ्ग्रेसको 8757 होइन, त्यो खासै डिफ्रेन्सेस देखिँदैन।
हजुर हजुर,
त्यति बेलाको निर्वाचनमा भन्नुभएको थियो नेकपा त्यहाँ पराजित भयो, स्वतन्त्र आयो, कङ्ग्रेस पनि हार्यो भनेर तपाईँसँग नै हामीले हुम्लाको र कर्णालीको समीक्षा गर्दाखेरि यदि पार्टीले मलाई चाहिँ जिताएको पठाएको भए, उम्मेदवार बनाएको भए म चाहिँ जितेर आउँथेँ, त्यो क्षेत्रलाई मैले बुझेको छु, म कर्णाली प्रदेशमा रहेर पनि काम गरेँ योजना आयोगमा भनेर भन्नुभएको थियो।
अ अ अ अ अ अ अ अ
तर पार्टीले तपाईँको दाबी अनुसार टिकट दिएर पठाउँदा पनि तपाईँ बौद्धिक उम्मेदवार भनेर हराए कि क्या हो त्यहाँबाट?
धेरै कुराले चाहिँ डिफाइन गर्दो रहेछ।
राजनीतिमा धेरै बौद्धिकता पनि चाहिँदैन जस्तो छ अघि।
जरुर यहाँ चाहिँ देखिने कुरा र नदेखिने कुराहरू फरक छन्। मैले आफूलाई चाहिँ यो निर्वाचनमा धेरै गाउँहरूमा मैले चाहिँ पुगेँ, सबै गाउँहरूमा क्रमशः पुगेँ। पुगेपछि मैले कति घरहरूको चुलोसम्म पुगेँ, कति घरको आँगनसम्म, बिचको घरसम्म र कतिसम्म लामो थारो, चौतारो, बारो भन्ने हुन्छ होइन, सामूहिक रूपले भेटघाट गर्ने ठाउँ, त्यस्तोमा पुगेर सम्बोधन गरेँ, छलफल गरेँ, सम्मान गरेँ।
पुगे पनि त विश्वास गरेनन् नि, मत हालेनन् नि।
त्यो हिसाबले हेर्दाखेरि होइन, विश्वास गरेँ, म विश्वास गरेको मान्छु र मैले जितेको अनुभूति छ मसँग, मलाई हारेको अनुभूति छैन, मलाई भन्न छैन, मलाई बरु हजुर हजुर
ल हारेको अनुभूति छैन होइन, तर पुग्नुको कुरामा छ नि। एउटा तपाईँलाई उदाहरण दिएँ, यो प्युठानतिर, प्युठान जिल्लातिर सूर्य थापा भन्ने एकजना पूर्व सांसद पनि एमालेका प्रवक्ता जस्तै हुनुहुन्छ नि, उहाँ पनि त हरेकका चुलो दैलोमा पुग्नुभयो, रोटी पकाउनु भयो, के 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 पर्खाल सरकार लाउने काम गर्नुभयो, आँखा छोप्पिने गरी माला पनि लाउनु भयो, टिका पनि रातै लाउनु भयो।
हजुर अ अ अ अ अ अ
पुग्नु त अर्थ रहेनछ नि त, जनताले गर्ने विश्वासको कुरा छ नि।
हो। त्यसैले मैले भन्ने कुरा के हो भने नि, मैले 5 कारणले मैले हारेको प्राविधिक रूपले भन्छु क्या। एउटा कुरो के हो भने सबैभन्दा ठुलो त आन्तरिकै हुन्छ। आन्तरिक के हो भने हाम्रा उम्मेदवारका आकाङ्क्षी साथीहरू अरूले पाएपछि चाहिँ निष्क्रिय हुने, आफूले पाए मात्र सक्रिय हुने जो प्रवृत्ति छ नि, र प्राविधिक कुरालाई चाहिँ उठान गर्नु, त्यसले गर्दाखेरि हामीलाई एउटा समस्या पर्यो, एउटा थोरै समस्या पर्यो।
त्यही कारण हारेको
त्यो समस्यालाई अलिकति चाहिँ मलजल गर्ने त अरू छँदैछन् नि, होइन त?
भनेपछि अघिल्लो तपाईँले अघिल्लो निर्वाचनमा मैले पाएन भनेर जसरी तपाईँ निष्क्रिय हुनुभयो, त्यसै गरी अहिले तपाईँलाई टिकट दिएपछि अरू सबै निष्क्रिय भए।
त्यसैले मैले के ठाने भने नि, होइन यो म नै म निष्क्रिय, म बिल्कुल निष्क्रिय, हिजो पनि निष्क्रिय भएन, आज पनि निष्क्रिय, भोलि पनि निष्क्रिय हुँदैन। म चाहिँ प्रवृत्ति भने त्यो अहिलेको स्थिति त्यस्तो रह्यो।
अब प्रवृत्तिको कुरा गरेँ होइन त, आफूले पाउँदा खुसी हुने।
विगतमा स्वतन्त्र उम्मेदवार जिताउने बेला पनि त्यस्तै ट्रेनले घर गऱ्यो, तर मैले भन्छु आधिकारिक उम्मेदवारलाई हर हिसाबले जिताउँ भनेर म चाहिँ लागेको। त्यति बेलादेखि अहिलेसम्म 64देखि अहिलेसम्म जो जो उम्मेदवार हुनुभएको छ उहाँहरूको त त्यो के भन्छ अपिल हुन्छ नि, घोषणापत्र अपिल हुन्छ नि, मैले लेखेको छु नि, मलाई थाहा छ नि त।
ल एउटा है त, तपाईँलाई विभिन्न कारणमध्ये 5वटा कारण 10वटा कारण छ होइन तपाईँसँग हार्नुको कारण के भन्ने कुरा, त्यसको एनालाइसिस भइसक्यो।
त्यसैले अहिले छ छ
तपाईँले व्यक्तिगत रूपमा गर्नुभयो, पार्टीले त गरेन नि।
होइन, हाम्रो पार्टीको एक ढङ्गको हामीले म त यो प्राविधिक रूपले हारको चाहिँ घोषणा गरे पनि होइन, जितको घोषणा गरे पनि म चाहिँ त्यही दिनै उठेर सबै साथीहरू निराश भएको बेला मैले अभियान जिल्लाभरि घुमेको अभियान टोलीलाई बोलाएर सबैलाई खादा लगाएर सम्मान गरेर विदाई गरेर मैले भने प्राविधिक रूपमा हारियो, म चाहिँ अब यहाँ समीक्षा गर्ने केही जिम्मेवार साथीहरू तुरुन्तै भोट हालेर गइहाल्नु भएछ सहरतिर, अब समीक्षा गर्ने अवस्था छैन, अब समीक्षा गर्ने अवस्था छैन। म प्रत्येक पालिका केन्द्रमा गएर प्रत्येक साथीहरूलाई पनि भेट्छु र फेरि मतदाताहरूलाई धन्यवाद दिन्छु। म धन्यवाद दिँदै गएँ, सबै ठाउँ धन्यवाद दिँदै गएँ।
ठिक छ, त्यो त तपाईँको रणनीतिक चाल भयो, अर्को चुनावलाई म फेरि आउँछु नि भनेर त्यो तपाईँले फेरि त्यो विश्वास जित्न खोज्नुभयो।
त्यो अर्को कुरा होला, तर चाहिँ मैले चाहिँ अहिले गरेको कुरा म कुनै पनि हिसाबले निराश छैन, बरु चाहिँ उत्साही र थप प्रतिबद्ध भएर थप चाहिँ मलाई विश्वास के जाग्यो भने नि कमसेकम यत्तिका घेरा लाउँदा पनि
कसरी घेरा? छुट्टा छुट्टै पार्टी हो नि, काङ्ग्रेस छुट्टै छ, एमाले छुट्टै छ, तपाईँहरू त बरु 18वटा दल मिलेर उठेको हो।
होइन होइन हेर्नु, सुन्नुहोस्, अब काङ्ग्रेसको उम्मेदवार भएको सिमकोट हो, सिमकोटको तल्लो गाउँकै बुथ केन्द्र फर्जी मत हाले, त्यस्तै 7वटा त प्रत्यक्ष र अरू अप्रत्यक्ष फर्जी हालेको छ एक। दोस्रो कुरा होइन, कुरा मैले त देखेको त्यो कुरो त निर्वाचन आयोगको मिटिङमा, सर्वदलीय मिटिङमा मैले टेबल गरेको छु र त्यहाँ चाहिँ तपाईँले सक्नुहुन्न भने हात उठाउनुहोस्, केही छैन, यो त अलिकति टेबल गरेको कुरा हो।
फर्जी मतको त कुरा नगर्नुहोस् न, यहाँ सबैले विश्वव्यापी रूपमा यो जति निर्वाचन स्वच्छ निष्पक्ष कुनै भएको छैन।
त्यहाँ सबै सर्वदलीय मिटिङमा छलफल गरेका छौँ नि, त्यो हिसाबले चाहिँ ओपन छ क्या।
ल
अनि अर्को कुरा यस्तै कारण नेकपा एमाले चाहिँ मत होइन स्थानान्तरण गर्यो होइन, काङ्ग्रेसलाई गर्यो होइन, अनि त्यसपछि आएर अरू अरू होइन होइन म आरोपै होइन, विचार यो चाहिँ फिल्डले बताउँछ, फिल्ड लोकले बताउने कुराहरूलाई मैले केही पनि भन्दैन।
कसलाई स्थानान्तरण गर्यो? ए यो हार्नेहरूले यस्तो आरोप लगाउँछ भन्छ नि के? भनेपछि एमाले कङ्ग्रेसको उम्मेदवारलाई हाल्दाखेरि तपाईँ नेकपाबाट पराजित हुन पुग्नुभयो।
त्यो त स्वतः डिसब्यालेन्स भइहाल्यो नि।
एउटा चाहिँ मलाई कर्णालीको जान मन लाग्यो, तपाईँ अनुसन्धानकर्ता पनि भएको होइन, अब पहिला यो कर्णाली प्रदेशको योजना आयोगमा बसेर तपाईँ अनुसन्धान विज्ञको रूपमा पनि काम गरेको होइन।
हजुर,
मलाई एउटा चाहिँ कर्णालीको समग्र रिजल्ट हेर्न चाहिँ कि देशव्यापी रूपमा घन्टीको लहर आएको, जता हेऱ्यो बालेन र रवि भनेर सुनेको होइन, संसदमा 182 सिटको त्यो सङ्ख्याले पनि त्यो इङ्गित गर्छ होइन। तर कर्णालीमा चाहिँ तपाईँ र कङ्ग्रेसको चाहिँ नेकपा र कङ्ग्रेसको कसरी प्रतिस्पर्धा भयो, रासोपा चाहिँ कसरी 1000 मतमै खुम्चियो त्यहाँ?
यसको के हुन्छ भने रासोपा भर्खर इमर्जिङ पार्टी थियो, नेकपा काङ्ग्रेस हाम्रो चाहिँ के थियो भने सबै सबै पुराना पार्टी भए होइन। हामीले पुरानो त भन्दैनौँ, तर पनि हामी नयाँ पार्टी भए पनि हामीलाई चाहिँ पुरानै रूपले हेर्ने चलन छ, किनभने माओवादीको लिगेसी छ नि, त्यो हिसाबले चाहिँ पुरानै चस्माले हेर्ने। अनि त्यस्तोमा पनि हाम्रो जियो पोलिटिकल कस्तो हो भने संवेदनशील। त्यसैले तपाईँले याद गर्नुहोला हाम्रो कर्णाली प्रदेशलाई कस्तो बफर स्टेट जस्तो गरेर राखेको छ, हाम्रो खुट्टा काटिएको छ नि हाम्रो प्रदेशको, याद गर्नुभएको छ? बाँके र बर्दिया मिल्न नदिएर खुट्टा काटिएको अवस्था छ नि कर्णाली प्रदेशको।
कहाँ
त्यो हुनुको मकसद छ।
त्यो पनि चाहिन्थ्यो त्यहीँ?
यसैले गर्दाखेरि यी कुरालाई ध्यान दिइकन जियो पोलिटिकल संवेदनशीलता अति बढ्यो। अब म त के भन्छु भने कम्युनिस्ट पार्टीको उम्मेदवार हुनु र कम्युनिस्ट हुनुको नाताले यहाँ धेरै घेरा लगाइयो, जसका कारण हार्न पुग्यो होइन, अरू केही छैन।
होइन होइन होइन, हार्नुमा त कङ्ग्रेस आएकै छैन।
मलाई त त्यस्तो बिल्कुल छैन।
मैले भने चाहिँ के छ भने देशव्यापी रूपमा घन्टी बज्यो, घन्टीका उम्मेदवारहरू जिते, उम्मेदवार चिनेनन्, मत पाए होइन।
त्यही त भन्दैछु।
तर तपाईँको जिल्लामा चाहिँ हुम्लामा चाहिँ किन 1000 मतमै त्यो सीमित भयो भने के
त्यो चाहिँ लहर जो छ नि, यो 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 लहर नि कमसेकम लोकतान्त्रिक रूपले हेर्ने चलनमा फरक छ क्या।
त्यहाँ कसरी पुगेन?
मान्छेहरूको बुझ्ने, कम्युनिस्टलाई बुझ्ने र लोकतन्त्रलाई बुझ्ने फरक परिभाषा हुनुको नाताले र चाहिँ हामी त हाम्रो जिल्ला हुम्ला जिल्ला एकदमै संवेदनशील जिल्लाको रूपमा हेरिँदो रहेछ, किनभने हेरिन्छ। यो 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 अवस्था मैले के पनि फिल गरेँ भने धेरै हाई प्रोफाइलका मान्छेहरूले पछि पनि भने, अगाडि पनि अलिकति चाहिँ सङ्केत त गरेका हुन्, तर पछि पनि भने कि अब तपाईँ सबैभन्दा ठुलो कुरो यहाँनिर चाहिँ समस्या भयो। मैले त्यो कुरा चाहिँ एकदमै नोट गरेँ, किनभने हाम्रो हरेक कुरालाई चाहिँ छलफल गर्दै जाँदाखेरि यो यसरी हुन्छ यसरी हुन्छ भने हरेक घेराबन्दी जो छ नि अलिकति व्यवहारिक रूपले नै रासोपा भर्खरको छ।
तपाईँहरूलाई घेराबन्दी गरेपछि त त्यहाँ रासोपा आउनु पर्थ्यो नि त।
अध्ययन गर्दाखेरि 171 मत थियो उहाँहरूको पहिला निर्वाचन अगाडिको, निर्वाचन होइन जुम्लामा कति आयो त?
तपाईँहरू त जुम्लामा पनि त्यही भन्नुहुन्थ्यो, जुम्लामा पनि त्यही भन्नुहुन्थ्यो। ज्ञानेन्द्र शाहले त्यति बेला चाहिँ हाटहुट्ट गरेर झुटो कुरा बोलेर गएर अर्को चुनावमा हामीलाई देखाउँला भन्नुहुन्थ्यो होइन।
होइन, उनको
यसपल्ट पनि दोहोऱ्याएरै देखाइदिए।
पनि नि व्यक्तित्वमा चाहिँ कति फरक पर्छ भने नि, यथार्थ बोलिदिनुपर्छ क्या, व्यक्तित्वमा कति फरक पर्छ।
तर दोहोऱ्यायो नि त, देखायो नि,
नरेशजीलाई स्याक गरेपछि कहिल्यै पनि यो नेकपा उड्न पाउँदैन र हामीले ठाउँ पाउँछ, बरु यो गएपछि त्यहाँ आवाज मात्र उठाउने हो भन्ने हिसाबले अरू पार्टीले साथ दिएका कारण पो ज्ञानन्दजीले जित्नु भएको छ होइन।
त्यस्तो पो हो।
ल त्यो तथ्यले भन्छ नि।
उनको सङ्गठन छैन, हल्ला मात्रै गर्ने भनेर उनलाई जिताए।
नाइ नाइ नाइ, सङ्गठन उनको कति हो भनेर उहाँलाई सोध्नुहोस् न होइन।
मतलाई हेरिदिनुहोस् न, बुझिहालिन्छ नि।
मत भन्ने कुराहरू प्राविधिक हुँदो रहेछ के, मत भन्ने प्राविधिक कुरा पनि हो। यहाँ त सङ्गठन पहिलो कुरा सङ्गठन हो, त्यसपछि चाहिँ व्यक्तित्वको हिसाब हुन्छ।
त्यही त, जुम्लामा ज्ञानेन्द्र बहादुर शाही लोकप्रिय हुने, लोकप्रिय मत ल्याएर जित्ने, सबै दलका जोड्दा पनि त्यति मत नपुग्ने। अनि हुम्लामा तपाईँ बौद्धिक व्यक्ति भनेर जाने, अरूभन्दा त म नै छु देशको लागि चाहिने, संसदमा चाहिन्छ, सङ्घमा आवाज उठाउनलाई कर्णालीको भनेर जाने, फेरि तपाईँलाई नै अस्वीकार गर्ने।
यो अस्वीकार होइन, म अस्वीकार बिल्कुल ठान्दैन र बरु चाहिँ जनमतलाई हेरौँ, जनमत यस्तो गरिआएको छ हाम्रा प्रभाव क्षेत्रमा चाहिँ हामीले चाहिँ एकदम हामी गान्धीवादी भएका छौँ, लोकतन्त्रवादी हुन चाहिँ होइन भएका छौँ भने उहाँहरूको क्षेत्रमा स्टालिन जस्तो शैली अपनाइएको छ, एकदमै चाहिँ हुँदैन हुन्छ नि हाम्रा मान्छेहरूलाई हुर्याउने र धम्क्याउने विभिन्न उ भएको छ। त्यसैले यो लोकतान्त्रिक विधिमा हर हिसाबले चाहिँ परीक्षा हो, यो देखिएको छ क्या, यो एक प्रश्न देखिएकोले एकै अप्ठ्यारो मान्नु पर्दैन।
हस् हस्, यो चाहिँ त
उहाँहरूले जितेर पनि होइन कस्तो सम्बोधन गर्नुहुन्छ भन्ने कुरा अहिले पछिल्ला दिनहरूमा मान्छेहरूको पछुतो, मान्छेहरूको चाहिँ बुझाइ, मान्छेहरूको धारणा एक्सपोज भइरहेछ, बताइरहेछन्। त्यसैले मलाई त केही मान्दैन हो, गरेर देखाउनुहोस् न।
कसको कुरा रह्यो? जयपति रोकाएको कुरा गरे कि ज्ञानेन्द्र बहादुर शाहीको कुरा गरे?
उहाँहरू जो जसले जित्नु भएको छ उहाँहरूकै कुरा गरौँ न। त्यसैले मैले
जयपति रोकाएको एउटा सानो फुटेज चाहिँ भाइरल भइरहेको थियो नि, संसदको पहिलो बैठकमा निदाइरहेको फोटो, त्यही भन्नुभएको?
होइन, मैले त्यही मात्र इङ्गित गरेको होइन, तर चाहिँ अब त्यस्तो सोध्नु चाहिँ हुँदैन थियो। अब त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने गरिकन जिल्लासँग जोडी, उहाँ उम्मेदवार मात्र, उहाँ प्रतिनिधि मात्र होइन, अब जिल्लाको होइन प्रतिनिधित्व पनि हो, त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ पारिरहेको छ, त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन।
ठिक छ, यो चाहिँ तपाईँ तत्कालको उम्मेदवार भएको भएर करेन्ट इस्यु भएर मैले रोकेँ, यो विषयलाई उठाएँ होइन।
हजुर,
आजको मूल विषय चाहिँ बालेन सरकारको सुरुवाती दिनहरू हेर्दा के सङ्केत गर्छ भन्ने नै छ होइन। तपाईँ हारे पनि म हारेको मनस्थितिमा छैन भन्नुभएको छ नि, अर्को पटकको चुनावलाई पनि तयारी हो तपाईँको?
त्यो त त्यति बेलाको परिस्थितिले बताउला, अहिले नै भन्नु हतार हुन्छ।
पहिलोचोटि निर्वाचन लड्नुभयो होइन, पहिलोचोटि नै पराजय, यो चाहिँ अलिक मिठो भएन होइन, तर तैपनि तपाईँ लडेको छैन भन्दै हुनुहुन्छ, ठिकै छ, यो त्यो साहस चाहिँ अझ बढिरहोस् तपाईँलाई।
हो,
अब हामी बालेन शाहको कुरा गरौँ न।
हजुर,
तपाईँलाई कर्णालीमा युवा उम्मेदवार भनिन्थ्यो होइन, तपाईँ पनि एउटा पत्रकारिता पृष्ठभूमिको व्यक्तित्व, तपाईँभन्दा पनि अझ युवा उम्मेदवार त प्रधानमन्त्री हुनुभएको छ कि बालेन शाह, जसको राजनीतिक विरासत पनि छैन, राजनीतिज्ञ पनि होइन होइन।
ओ
बालेन शाह 36 वर्षमै प्रधानमन्त्री हुनुभएको छ, धेरैले आश पनि गरेका छन्। सिङ्गापुरको प्रधानमन्त्री ली कुवान पनि 35 वर्षकै उमेरमा प्रधानमन्त्री भएको भएर हाम्रो देश पनि अब सिङ्गापुर बन्छ कि भने जस्तै, त्यस्तै विकासको फड्को मार्छ भने जस्तै बालेन शाहप्रति आश गर्नेहरू पनि धेरै छन्। उनलाई हेरेर नै रासोपाको घन्टीलाई धेरै मत आएको पनि भनिन्छ होइन। बालेन सरकारको सुरुवाती दिनलाई हेर्दा के सङ्केत गर्छ, के देशमा दण्डहीनताको अन्त्य हुने र सुशासन चाहिँ स्थापना गर्न चाहिँ सहयोग पुग्ने बाटोमा उहाँ अगाडि बढिरहनु भएको छ? एउटा राजनीतिकको हिसाबमा के देख्नुहुन्छ?
ठ्याक्कै चाहिँ जोखाना हेरे जस्तो गरिकन भन्नु हुँदैन, यो रिलिभेन्ट इस्यु हो। किनभने अहिले परिवेश कस्तो छ भने यो परिवेशमा कसरी रासोपा राइज भयो त भन्ने कुराहरू अघि गर्नुभयो नि, यो राइज
त्यो त स्पष्टै छ नि।
विद्यमान दलहरूको चाहिँ मनपरी र चाहिँ अलिकति उहाँहरूका गतिविधिले एउटा किसिमको तानाशाहको खोजी क्या, लोकतान्त्रिक तानाशाहको खोजी गरेको मुलुकको अवस्था थियो। यो कुरा चाहिँ सही हो। त्यस्तो अवस्थामा बालेन शाही सुट हुन्छ कि भन्ने धेरैलाई लाग्यो, जसका आधारमा एउटा पालिकाको चाहिँ मेयर सिंहदरबारसँग च्यालेन्ज होइन, सङ्घको सरकारसँग च्यालेन्ज, प्रदेश सरकारलाई त उहाँले गर्नेकै थिएन होइन, गर्नुभएको देखिँदैन थियो। त्यस्तो हुँदा उहाँलाई चाहिँ निकै प्रोजेक्ट धेरै मान्छेले प्रोजेक्ट गरे, जसका आधारमा अहिले उहाँ आउनु भएको छ र उहाँको सफलताको म शुभकामना दिन्छु। तर यति हो कि उहाँले राम्रो काम गरून्, जनताले जनादेश अनुसारको काम गर्ने आधार चाहिँ बनाउनुहोस्, म यही शुभकामना दिन्छु। तर अब यो सुशासनको पक्षमा उहाँले भने जस्तै गरिकन काम होला कि नहोला भन्ने कुरा हेर्दाखेरि कतिपय बेला के के कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ भने अहिले हुनुहुन्न रामहरि जोशी, काङ्ग्रेसका नेता रामहरि जोशी, उहाँले भन्नुहुन्थ्यो 2007 सालको परिवर्तनपछि हामी चाहिँ एउटा परिवर्तनको सन्देश लिएर नेपाल आएको। नेपाल आउँदा गौचरणमा चाहिँ होइन प्लेनमा चाहिँ ओर्ल्यौँ। ओर्लेपछि छिमेकी देशको दूतावासले चाहिँ एउटा गाडी पठाउने र हामीलाई ल्याएर असनमा ल्याउने, असनमा ल्याएर एउटा मारवाडीलाई चाहिँ व्यवस्था कीजिए भनेर भन्न लाउने स्थिति रह्यो। त्यो देख्दा र अनि गणेशमानजीलाई भेट्न जेलमा भेट्न जाँदाखेरि तपाईँलाई चाहिँ छुटाउन बिपीले यस्तो भन्नुभएको छ भनेर भन्दा गणेशमानले हट कहाँ यस्तो हुन्छ, हामीले कति काङ्ग्रेसले यत्रो आन्दोलन गर्ने, क्रान्ति गर्ने, अनि त्यसपछि आएर फलानाले होइन राजाले यस्तो त्याग गर्ने, अनि त्यसपछि आएर अहिले चाहिँ प्रधानमन्त्री अझ राणाकै हुने, यस्तो सिचुएसन मैले भोगेँ। त्यो सिचुएसनमा पछि सरकार बन्यो, राणा प्रधानमन्त्री हुनुभयो। राणा प्रधानमन्त्री भएको बेला गणेशमान एकजना सवारी मन्त्री हुनुभयो। सवारी मन्त्री आएपछि पछि गर्दै जाँदा केही गरे पनि राणा सरकारसँग नसकिएको स्थिति रह्यो होइन, सबै डोमिनेट हुनुपर्ने, परिवर्तनकामी डोमिनेट हुनुपर्ने स्थितिमा अब गणेशमानजीले चाहिँ के अरे क्याबिनेट बैठकमा खुट्टा यसो उ गरेर होइन उपर खुट्टी लाएर त्यो पैतला हुन्छ नि, पैतला देखाएपछि अनि कहिले चाहिँ त्यहाँ राणा प्रधानमन्त्रीले, अन्तिम प्रधानमन्त्रीले कहिले क्याबिनेट बैठक राखेनन्, जसका आधारमा राणालाई डाउन गर्ने स्थिति भयो भन्नुहुन्थ्यो क्या। त्यो अनुभव मैले सुनेको। यस्तै यी पछिल्ला दिनका परिवर्तनलाई पनि कमसेकम हामीले चाहिँ विभिन्न हिसाबले साइज लाउने कामहरू भएका छन्।
परिवर्तनकामीहरूलाई कसको कारणले?
हो, लाग्छ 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 त्यस्तो भएको छ है। त्यस्तो पिरियडमा अहिले त्यो स्थिति छैन। हेर्नुहोस्, याद गर्नु, मैले भने कि त्यस्तो पिरियड ल
तपाईँ धेरै छरिएर त्यो भूमिकामा नजानुहोस् है।
मैले भन्न खोजेको कुरो के भने नि 64 यो 64 पछिको स्थिति र पछि होइन यो 82को स्थिति धेरै फरक पऱ्यो नि।
अब म अझ सिधा जाउँ। 82
त्यसैले यो फरक परेको स्थितिमा उहाँले फर्स्ट डेमै चालेको होइन विभिन्न कुराहरू छन् नि, यो चालले चाहिँ केहीलाई आशा देखाएको छ, केहीलाई निराशा बनाएको छ।
तपाईँलाई कति आशावादी बनाएको छ?
हो, म त क्रिटिकल्ली हेर्छु, म चाहिँ सकारात्मक सोचले हेर्छु।
तपाईँ युवा हुनुहुन्छ नि, एउटा राजनीतिज्ञ।
किनभने सकारात्मक रूपले हेर्दाखेरि उहाँहरूको मनपरी थियो, त्यो मनपरीलाई चाहिँ डाउन गर्नलाई एक किसिमको भयो, तर प्रक्रियामा मिलाएर मात्र गर्नुपर्ने हुन्छ। यति पावर आयो भन्दैमा पावर जथाभावी चलाएपछि यो ब्लेड हो क्या, ब्लेड कस्तो हुन्छ भने नि खौरन राम्ररी खौरन जान्नुभयो भने यसले चिटिक्क बनाउँछ, खौरन राम्ररी जान्नु भएन भने त्यसले त काटिदिन्छ, छाला काट्यो भने के हुन्छ?
ल उदाहरण लिएरै कुराहरू। पूर्व सभामुख नेकपाको नेता कृष्णबहादुर महरालाई भ्रष्टाचारको मुद्दा फेरि लाग्यो।
हो हो
अब यो त अख्तियारले लगाएको हो, बालेन सरकारको पालामा फाइल अगाडि बढ्यो।
हजुर।
यसले सुशासन ल्याउनेमा र करप्सनमा लिप्त हुने त्यस्ता नेतृत्वहरूलाई ठेगान लाउँछ भन्नेमा अब यसको साङ्केतिक अर्थ बुझ्न सकिन्छ सुन प्रकरण।
यो त अब महराको केसलाई धेरैले मान्छेले के भने चपाएको चाहिँ धेरै खाना जस्तो मानिसके होइन, किनभने उहाँको मुद्दाको विषयमा जो सरकार आउँछ काम देखाउने आधार बनाए जस्तो बिचरा होइन कृष्णबहादुर महरा बिचरा बनाइदिएका छन्।
अनि तर
यो रोल्पाको त्यो मान्छे त्यही स्तरको व्यक्तित्व होइन, त्यो व्यक्तिको योगदानलाई कदर गर्न नसक्ने आधारहरू अहिले बनाएका छन्। जो ढङ्गले हेरेका छन् नि त्यो उहाँको गल्ती कमजोरीलाई त ठेगान लाउनै पर्छ।
भेपकाण्ड के हो त? भेपकाण्ड के हो त सुनकाण्ड?
गल्ती कमजोरी छ भने नि ठेगान लाउनै पर्छ। हामी कसैले त्यसको पक्षधर लिनु हुँदैन, किनभने कोहीले गल्ती कमजोरी गर्छ भने त्यसको पक्षधर भएर बोल्नु चाहिँ मूर्खता हुन्छ, होइन?
हजुर, सभामुखको, पूर्व सभामुखको सन्दर्भमा यो भयो होइन।
हो,
त्यति बेला प्रचण्ड सरकारले चोख्याए, समाते जस्तो गरे फेरि चोख्याए भनेर त आरोप थियो नि त त्यति बेला पनि।
होइन, प्रचण्ड सरकार आफै ल हुनुहुन्छ भने लिनुहोस्, मै छु भने पनि लिनुहोस् भनेर चाहिँ होइन प्रधानमन्त्री प्रचण्डले त्यति बेला भन्नुभयो नि, त्यति साहस गर्ने मान्छे
भनेपछि फेरि यो फाइल अगाडि बढेकोमा यसमा चाहिँ यदि गल्ती गरेका छन् भने छोड्नुहुन्न।
हुन्न।
यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ समात्यो, फेरि अहिले प्रमाण पुर्याउन नसकेर छोड्यो भने जस्तो सङ्केत देखिया छ। यसले चाहिँ यो डाम्ने मात्रै काम गरे हो कि साँच्चैकै यो अलि ठेगान लाउने काम गरे हो?
तर्साउने काम भएको थियो, अब चाहिँ यो डाम्छन् डाम्दैनन्, अब यो चोख्याउने कामहरू यसै गर्दै गयो भनेपछि नि बालेन सरकारलाई 100 दिनमै होइन कस्तो भनेर उदाहरणको रूपमा, डमीको रूपमा, नयाँ डमीको रूपमा प्रस्तुत गर्ने बेला आउन सक्छ। त्यसो भएकोले उहाँहरू चाहिँ कामलाई सही रूपले चाहिँ एउटा पारदर्शी प्रक्रियाले सही रूपले चाहिँ प्रक्रियामा लिन सकियो भने नै हरेक कुराहरू पूर्वाग्रही होइन, आग्रही होइन।
यो त पारदर्शी नै छ नि, यो त कहाँ त लुकाइ छलाइ छ र।
छैन, छैन। तर आएको 24 घन्टा
सरकार गठन गरेको भोलिपल्टै
रातैभित्र भन्नु न, हो रातैभित्र त्यो त एउटा प्रक्रियामा कमसेकम कतिपय कुरा के हुन्छ भने नि, क्याबिनेटको निर्णय गरेको होइन, 24 घन्टा 48 घन्टा म्याच्योर बनाउनेका लागि एउटा प्रक्रियामा लिने हुन्छ।
समातेकै हो नि, त्यो त पारदर्शी नै छ।
हामी अहिले पत्रकारिता क्षेत्रमा हामी काम गरेका साथीहरू हामी के बढी चाहिँ प्रयोग गर्छौँ भने निर्णय गर्नुभन्दा पहिला नै तपाईँ आज के निर्णय गर्दै हुनुहुन्छ भनेर बढी खोज्छौँ। त्यो हाम्रो चाहिँ अलिकति बढी दुस्साहस पनि हो।
अझ पत्रकारभन्दा पनि यो सरकार चाहिँ अझ अगाडि बढ्यो होइन,
त्यस्तै छ हो। त्यसैले यो ट्रेनले रियलमा हामीलाई के प्रपोग गराउँछ भने नि, आग्रही हौँ कि पूर्वाग्रही हौँ भन्ने जस्तो बनाउँछ, त्यस्तो नहोस् भन्ने चाहन्छु।
प्रक्रिया नपुर्याइकनै समात्यो। अर्को फेरि छ नि यो हाई प्रोफाइलमै पूर्व प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति, कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा, उहाँहरू विदेशमा हुनुहुन्छ अहिले, पक्राउ पुर्जी जारी भइसकेको छ। अब यसले दण्डहीनताको अन्त्य गर्न खोजे जस्तो देखिन्छ कि फेरि अर्को फन्डा जस्तो देखिन्छ?
होइन, कसैलाई सामान्य कसैलाई नसामान्य भन्ने कुरा त हुँदैन, यसलाई फन्डा मान्नु हुँदैन। एउटा सिलसिलेवार रूपमा चाहिँ छानबिन हुन्छ भने त्यो छानबिनको लागि चाहिँ एउटा बाटो खुला गर्नु त कुनै अनौठो मान्नु हुँदैन, स्वाभाविक मान्नुपर्ने भइसक्यो नि।
यो स्वाभाविक हो, किनभने सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन गर्ने भन्ने छ।
अब सम्पत्ति शुद्धिकरण भन्ने कुरा त अझ गर्नु जरुरी छ, किनभने त्यत्रो होइन उहाँको घरको भुइँतलामा त्यत्रो चाहिँ रास होइन, पैसै पैसा, अझ डलर भन्ने छ होइन, अरू अरू पनि महँगा महँगा सामानहरू भन्ने छ। त्यस हिसाबले हेर्ने हो भने त्यो हाम्रा नेताहरू अपारदर्शी जिन्दगी जिउँदा रहेछन् भन्ने कुरा त देखियो त। त्यो कुरालाई
त्यसकारण चाहिँ यो छानबिनको प्रक्रियामा ल्याउनु आउनुपर्छ होइन।
छानबिनको प्रक्रियामा त सबै आउनुपर्छ। अहिले 46 सालभन्दा पछिको भन्ने छ होइन, कतिपयले 7 सालको पनि भनिरहेका छन्।
हो।
जति होस् डिमार्केसन गरेको समयदेखि अहिलेसम्मको आजको दिनसम्मको हाई प्रोफाइल मान्छेहरूलाई छानबिन गरे हुन्छ। उनीहरूले कहीँ न कहीँ त प्रमाण दिएका छन् नि, कहीँ न कहीँ प्रमाण त बुझाएका छन् नि होइन, आफैको सम्पत्ति विवरण बुझाएका छन् नि, त्यहीबाट हेरे हुन्छ होइन।
हजुर हो। भनेपछि देउबालाई गरेको त्यो ठिक छ, रमेश लेखकहरूलाई या केपी ओलीहरूलाई पनि जेनजी विद्रोह दमनमा अलिक बढी बल प्रयोग गरे कि भनेर त्यो गरेको त्यो ठिक छ, तर त्यसमा चाहिँ अझ प्रमाण पुर्याउन आवश्यक छ भन्ने हो
प्रमाणका साथसाथै मैले भन्न खोजेँ प्रक्रियामा लिने हो क्या।
प्रक्रियामा चाहिँ।
तपाईँलाई चाहिँ अहिले नै आशंका लाग्यो भने यही स्टुडियोमा उठाउनु हुँदैन, तपाईँलाई पहिला त पुर्जी दिनु पऱ्यो नि, तपाईँ पक्राउ पर्दै हुनुहुन्छ, के कारणले भन्दा यस कारणले पक्राउ पर्दै हुनुहुन्छ भनेर त्यो पुर्जी दिनु पर्यो। पुर्जी दिइसकेपछि तपाईँले बुझ्नु पर्यो, ल ठिक छ म भन्नु पर्यो होइन। अनि त्यसपछि तपाईँ चाहिँ प्रिपेयर भएर जाने, झापझुप यही स्टुडियोमा आएर तपाईँलाई समात्यो भने रियलमा तपाईँलाई चाहिँ के लाग्छ भने यो त प्रेस स्वतन्त्रता हनन भयो भन्ने लाग्छ लाग्दैन? त्यस्तै हरेक डिग्निटी हुन्छ क्या, त्यो डिग्निटीलाई पनि ध्यान दिने, कमसेकम कोही पनि भाग्दैनन् अहिले।
तर ओली सरकारको पालामा एउटा देख्नुभयो होला नि त, रासोपाको सभापति रहेका पूर्व गृहमन्त्री रहेकालाई बेडरुममै गएर समात्या त
हो, त्यही बेला पनि हामीले भन्यौँ नि, त्यही बेला पनि भन्यौँ यो चाहिँ पूर्वाग्रहीपन भयो, पूर्वाग्रहीपन छ, यो पूर्वाग्रहीपन त्यति बेला त अझ चाहिँ रवि लामिछानेले त्यो समातेर लिएपछि पछि चाहिँ पत्रकार सम्मेलन गरेर भने नि म यसै गरी भनेर भनेको थिएँ नि, त्यो भनेको भयङ्कर च्यालेन्ज थियो।
हो,
त्यो च्यालेन्ज त्यसै दिएर गएको, फेरि तुरन्तै उही च्यालेन्ज दोहोरियो होइन र?
दोहोऱ्यो होइन। त्यही त, एउटालाई खनेको खाल्डामा अर्को त अवश्य पुरिन्छ भन्ने थियो नि।
यसले पूर्वाग्रहको राजनीति डेभलप गरेको छ र जसले गर्दाखेरि यो यही पुस्ताले मात्र भुक्तानी गर्दैन। याद गर्नु होला, यो जिन नै धेरै कुनै पनि जिनलाई चाहिँ हामीले चाहिँ शुद्ध बनाउन 7 पुस्ताभन्दा पछि भन्छौँ नि, त्यस्तै यो गढ्यो भने नि कति फरक पर्छ कन्फ्लिक्ट, यो कन्फ्लिक्ट नै धेरै लामो हुनसक्छ।
हो।
त्यसैले गहिरो द्वन्द्वमा नपरोस् भन्ने हेतुले हामीले सोध्नुपर्छ।
अब चाहिँ 46 यताको भनेर एउटा होइन निश्चित समयावधि तोकेरै प्रक्रियामा अगाडि बढाएको छ। बाचापत्रमा पनि र सरकारको समयावधि कार्यसूचीमा पनि ल्याएको छ होइन, शासकीय सुधारमा बालेन सरकारको होइन। अब चाहिँ 46 यताको हाई प्रोफाइल भन्दा त केपी ओली भए, शेरबहादुर देउवा भए होइन। अब ढिलो चाँडोको कुरा हो, अब प्रचण्ड पनि अब पक्राउ पर्छन् होइन त उसबे
छानबिनको दायरमा आउनुहोला। उहाँले भनिसक्नु भएको छ, म यदि तपाईँले भन्नुभयो क्यान्टोनमेन्ट भन्नुहुन्छ, यो भन्नुहुन्छ, सेरा दरबार भन्नुभयो, छानबिन गर्नुहोस् न, मैबाट गर्नुहोस् न, संसदबाटै बोल्नुभयो होइन। त्यो हिसाबले उहाँ प्रधानमन्त्री हुँदा पनि बोल्नुभयो, बाहिर हुँदा पनि बोल्नुभएको छ, अहिले पनि बोल्नु भएको छ। यस हिसाबले सबै छानबिनको दायरामा आउँदाखेरि उहाँको विषयमा छानबिन हुनुहुँदैन भनेर हामी भन्न सक्दैनौँ, भन्दैनौँ। किन भन्दैनौँ?
तपाईँ। तर ओली विरुद्ध त त्यो भयो नि, हामीलाई खबरदार पक्राउ गर्लास्, हामीलाई पक्राउ गर्यो भने देशभरि ठप्प पार्ने भने त पहिल्यै चेतावनी थियो नि एमालेका जनहरूले त।
होइन, ओली पक्राउ त्यो चाहिँ राम्रो कुरा होइन।
आफ्नोलाई जोगाउँ, अरूलाई भन्ने चाहिँ जे होस् भन्ने पद्धति जो छ नि त्यो चाहिँ सही होइन। त्यसले गर्दाखेरि त यहाँ चाहिँ एउटा आरोप आयो नि होइन, नातावादको विरुद्धमा चाहिँ जिहाद छोड्ने भनेर आयो नि त होइन। यो हावा त्यसै गरी चल्यो नि त, त्यस चल्यो।
हो,
तर अब नातावादको हावा अझ फेरि यहाँ त मिसिगो मिसिगो।
रासोपामा पनि देखाएको छ। हजुर, एउटा चाहिँ प्रचण्डकै कुरा गर्दा तपाईँले भन्नु भने क्यान्टोनमेन्टको पनि कुरा आइरहेछ, सेरा दरबारको पनि भनिरहेको छ होइन। तपाईँ अनुसन्धानकर्ता पनि हुनुहुन्छ, नेकपाभित्र अध्ययनशील पनि हो तपाईँ होइन। प्रचण्डलाई यदि यो बालेन सरकारले अनुसन्धानको क्रममा सिआइबीले या अख्तियारले यदि पक्राउ गर्न खोज्यो भने क्यान्टोनमेन्टको केस चाहिँ अलि अग्र हुन्छ कि सेरा दरबारमै मुछिने सम्भावना छ उहाँलाई?
मलाई यी दुवै मुद्दामा उहाँ मुछिनुहुन्न भन्ने लाग्छ, किनभने परमारहरूले बोल्दछन् कि ती दुवै कुराहरू उहाँलाई चाहिँ लगाइएका आरोप हुन्।
किन, कसरी आरोप हो?
आरोप कसो भने नि, म तपाईँलाई
तपाईँका पूर्व नेताहरूले नै भनिरहेको छ नि, माओवादीकै नेताहरूले।
भन्छु नि,
एउटा चाहिँ म भन्छु, तपाईँले कपोलकल्पित या पूर्वाग्रही भन्नुभयो नि, तर त्यो क्यान्टोनमेन्टमा त त्यो युएन अन्तर्गतको राखेकोमा विभिन्न शिविरहरूमा खास राखेको त 19,000 लडाकु हो, अनि राज्यबाट बुझेको त 34,000 लडाकु भनेर त अरूमा बुझाएर छ नि त। त्यो त नेकपाकै नेताहरूले बारम्बार भनिरहेको फुटेजहरू त अहिले बग्रिँदै आइरहेछ नि, कसरी कपोलकल्पित झुट हुन्छ?
होइन, मैले भन्न खोजेको कुरा के हो भने सेरा दरबारको सन्दर्भमा चाहिँ अर्कैले गरेको र जसका आधारमा चाहिँ त्यहाँ सचिवालयमा काम गरेको आधारमा उहाँलाई जोडेर गरियो भन्ने खोजेँ।
त्यो चाहिँ झुट हुन सक्छ।
एक त्यो कुरा उहाँले पुष्टि गरिसक्नुभयो, धेरैपल्ट बोलिसक्नुभयो। क्यान्टोनमेन्टको कुरा पनि त्यति बेला जुन ढङ्गले चाहिँ यसले गरे पनि गरोस् भनेर प्रोत्साहन दिने कामहरू पनि कतिपय भएको छ। कतिपय मान्छेहरूले यो होस् त्यो होस् यही बेला त हो भन्ने जस्तो पनि भएको छ हो। तर त्यो हुँदै गर्दाखेरि उहाँले जुन ढङ्गको चाहिँ सम्बोधन गर्नु ती कुराहरू त पारदर्शी के छन् भने नि महालेखा परीक्षकको रिपोर्ट पनि छ नि त भन्न खोजेको क्या होइन। यस हिसाबले त्यति बेलाका महालेखाको रिपोर्ट अनि त्यसपछि आएर विभिन्न बेला चाहिँ छलफल भएर विभिन्न टुङ्गिँदै गएका विषयहरू छन्। त्यसो भएकोले के भन्न सकिन्छ भने यी प्रमाणहरूको आधारबाट बोल्ने कि अनि सानातिना प्राविधिक कुरालाई चाहिँ जोड्ने हो। पहिला सुरुमा त चेक त्यत्तिकै दिएर चाहिँ होइन सबैको एकमुष्ट चेक दिएर एकमुष्ट एकजना नेताले लिएर बुझाएको देखिन्छ त।
मैले एउटा फुटेज हेरेको थिएँ कि टोपबहादुर रायमाझी होइन, पहिला नेकपाको त राम्रै हाई प्रोफाइलकै हुनुहुन्थ्यो, पार्टीभित्र नाम चलेकै हुनुहुन्छ, पछि नेकपा एमालेमा प्रवेश गर्नुभयो, अहिले त भुटानी शरणार्थी काण्डमा जेलमा हुनुहुन्छ होइन।
हो हाई प्रोफाइल नेता।
उहाँको फुटेज हेरेको थिएँ कि त्यति बेला यो क्यान्टोनमेन्ट प्रकरणमा 19,000 राखेर 34,000 भनेर लिएको झन्डै 19 अर्ब बराबरको छ, त्यसमध्ये त त्यो रकमको पारदर्शिता छैन, प्रचण्डले कहाँ राखे होलान् भनेर उनले पनि कुरा उठाएको, अरू अरू नेताहरूले पनि कुरा उठाइरहेको देखिन्छ कि त्यो।
त्यो रिसोर्स जो जो चाहिँ उपयोग गर्नुहुन्थ्यो, जो जो छलफल गर्नुहुन्थ्यो उहाँहरूलाई थाहा होला होइन।
हो
तर कुरा के हो भने नि ती महालेखा परीक्षकका रिपोर्टहरू र विभिन्न डकुमेन्टेसन हुँदै युएनसम्मको चाहिँ होइन नेटवर्कले के बताउन सकिन्छ भने त्यति बेला भ्रष्टाचार भएको थियो थिएन भने ती संलग्न व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याए भएको त होइन, ल्याउँदाखेरि आपत्ति मान्नुपर्ने कुरा केही छैन। तर मलाई के लाग्दछ भने महालेखा परीक्षक र सम्बन्धित बेला बेलाका चाहिँ निर्णय प्रक्रिया र छलफलहरूले चाहिँ यो टुङ्गो लागेको र यो देखिएन भनिसकेको स्थितिमा यो पूर्वाग्रही रूपले चाहिँ भन्नका लागि भनिएको विषय हो कि भन्ने बढी लाग्दछ र त्यसो छानबिन गरौँ।
भनेपछि यसले तर त्यो यस्तो पनि हुनसक्ला, त्यति बेलाका संयन्त्रहरू एमाले, कङ्ग्रेस र नेकपा मातहतकै थिए, नियुक्त गरेकाहरूकै थिए होइन। त्यो बेला क्लिन चिट दिउँ न त हामी नै अहिले नियुक्त भएका बेलामा भनेर त्यो बेलामा त्यही ढङ्गको प्रचारबाजी गरियो होला। अब अहिलेको नयाँ शक्तिको सरकारले, रासोपाको सरकारले, बालेन नेतृत्वको सरकारले पुरानो बेलामा आफ्नालाई बचाउने अर्कोलाई हान्ने गरे, त्यसकारण हामी चाहिँ यसलाई पुनर् यसलाई अनुसन्धान गर्छौँ भनेर फेरि अनुसन्धान गर्न त सक्छ नि होइन, पुलिसले अनुसन्धान गर्न सक्ला।
सक्छ, गर्न सक्छ,
भनेपछि अब प्रचण्ड केही समयपछि पक्राउ पर्ने,
गर्न सक्छ, गरे हुन्छ
त्यसपछि माधव नेपाल,
होइन। जोसुकै हाई प्रोफाइलका मान्छे पनि नि, मै हुँ भन्ने मान्छे पनि के हुँदैन भने नि
पतञ्जलि काण्ड अनि यो बालुवाटार जग्गा काण्डहरूमा त धेरै नाम मुछिरहेछ नि त।
मुसिएका जति हाई प्रोफाइलको चाहिँ अध्ययन गरे भइहाल्यो नि। यति बेला चाहिँ गर्छु भनेर जो सडकमा चाहिँ बोलेका कुराहरू नि प्रतिबद्धता यति बेला पुरा गर्ने हो, यति बेला पुरा गर्न सकेन भने कहिले गर्ने?
अहिलेको गृहमन्त्री सुदन गुरुङले 200 जनाको लिस्ट राख्नु भएको छ अरे, पूर्व मन्त्री भएका गृहमन्त्री, भौतिक योजना पूर्वाधार मन्त्री होइन, जो जो त्यो बजेट बढी परिचालन गर्ने मन्त्रालयहरू छ त्यसमा र पटक पटक मन्त्री भएर अलिकति फरक जीवनशैली अप्नाइरहेकाहरूको 200 जनाको लिस्ट छ भन्छन् कि।
ठिक छ। हजुर, हजुर, हुनसक्छ, उहाँहरूको 200 पनि हुनसक्छ, 500 पनि हुनसक्छ, 700 पनि हुनसक्छ, तर जो जति हुन् नि पूर्वाग्रही ढङ्गले होइन कि प्रक्रियामा लिएर एउटा छानबिन गर्यो भने नि हरेक नेपालीले समर्थनै गर्छ, हामी सबैले समर्थनै गर्छौँ। किन समर्थन गर्छौँ भने देशलाई खोक्रो बनाउनु हुँदैन क्या, आफ्नो कर्मबाट देश हारेको हुनु हुँदैन। आफ्नो कर्मबाट देश हार्ने काम गरे कोहीले छ भने जानी नजानी होइन, नियत जन्ने हो भने त ठेगान लाउनै पर्यो होइन, जानी नजानी कहीँ चाहिँ कतिपय बेला भुलचुक हुन्छ नि, त्यस्तो हो भने त्यही अनुसारको मापदण्ड होला नि त, मापदण्ड अनुसार कारबाही एउटा प्रक्रियामा लिएपछि देशमा नि कोही पनि कोही कोही त मरेपछि नि मृत्यु पर्यन्त चाहिँ जरिमाना तिर्नुपर्ने हुन्छ छ नि, हुन्छ।
विदेशमा छ नि होइन, धेरै ठाउँमा। भनेपछि तपाईँ चाहिँ एउटा देखिरहनु भएको छ, जसले भ्रष्टाचार गरेका कारण कर्णाली र सुदूरपश्चिमहरू अहिले पनि भोकै बस्न बाध्य छन्, औषधि पाउन मुस्किल छ होइन, विकासबाट पछाडि छन्।
हो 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 हो
काठमाडौँकोले हेर्दाखेरि त त्यो नेपालभित्रै पनि पर्छ कि पर्दैन भन्ने जस्तो छ नि।
एकदम
त्यो करप्सन त काठमाडौँ केन्द्रित नै छ, ती नेता केन्द्रितै छ होइन।
छ, हो
यदि विकासको बजेटको नाममा बजेट विनियोजन गर्ने, करप्सन गर्ने छ भने त त्यसमाथि 200 होस् कि 400 होस्, सबमाथि चाहिँ छानबिन गरोस्, कारवाही गरोस्, त्यसमा बालेन सरकारलाई तपाईँहरूको साथ हुनेछ।
कारबाही गरोस्, एकदम एकदम साथ हुन्छ। किनभने न्यायसङ्गत काम र कुरो गर्दाखेरि नै, सुशासनका पक्षमा लिँदाखेरि नै हामीले हरेक किसिमले साथ दिनुपर्छ, जोसुकै होस्। अहिले तानाशाहलाई पनि साथ दिनुपर्ने स्थिति छ क्या, कमसेकम सही ट्र्याकमा ल्याउनलाई। किन थाहा छ, मैले चाहिँ एउटा अनुभव गरेँ कर्णाली प्रदेशको योजना आयोगमा हुँदाखेरि धेरै ठाउँमा यो लोकतन्त्र, यो सङ्घीयता महँगो भयो भन्न थाले, अनि यो सङ्घीयताप्रति असन्तोष बढ्यो भने कसरी बढ्यो भन्दा कुरा यहाँ योजना यस्ता भए यस्ता भए, साना खुद्रा अनि त्यसपछि मागेका किनेका आदि इत्यादि धेरै चल्न थाल्यो क्या। ओइ यो भने त अनि म यो विकास साझेदारहरूसँग छलफल गर्दाखेरि कर्णालीमा योजना खान्छन् होइन, बजेट खान्छन् भनेको कुरा सुने अनि मलाई त छक्क लाग्यो। विकास खान्छन् भन्ने शब्द सुनेपछि मलाई यति पीडा भयो। अनि मैले भने यो चाहिँ सही होइन, हेर्नुहोस् यो भाष्य सही होइन, योलाई ठिक लिने हो भने अब के गर्नुपर्छ भने छलफल गर्दै मन्थन गर्दै जाँदा मैले के भने अब हामीले आफ्नो अनुहार आफै देख्न सक्दैनौँ, आफ्नो अनुहार आफै देख्न सक्दैनौँ, के गर्ने भन्दाखेरि हामीले आफ्नो अनुहार आफै हामीले जो बजेटिङ गर्छौँ त्यो काम जो कार्यान्वयन हुन्छ नि, कार्यान्वयन कति हुन्छ हुँदैन त्यो कामको मोनिटरिङ हामी आफैले होइन, अब third party monitoring गरेपछि के हुन्छ भने नि हामीले कति यो योजना हाल्न पनि कति ठिक गऱ्यौँ कति बेठिक गऱ्यौँ भन्ने कुरा पनि इभालुएसन हुन्छ। यसका साथै राम्रो भएको छैन भन्ने पनि हुन्छ। अनि अर्को कुरा थर्ड पार्टीले त निर्मम तरिकाले भन्छ नि होइन, निर्मम तरिकाले भन्छ नि, अनुसन्धान गर्छ।
छानबिन गर्छ, अनुसन्धान गर्छ,
र मैले 718वटै वडामा त्यो थर्ड पार्टी मोनिटर गराउँ भनेर एउटा कार्यविधि बनाएँ। त्यो कार्यविधि बनाउँदा मैले त्यो गर्नलाई पनि निकै मिहिनेत गर्नु पर्यो।
कार्यान्वयन भयो त्यो कार्यविधि
सरकारसँग यो सचिवहरूसँग हाम्रो टिमसँग निकै गरेपछि एउटा कार्यविधि बनाए पास गराइयो।
मानेनन् होला होइन? ए अनि कार्यान्वयनमा चाहिँ आयो कि आएन?
कार्यान्वयनमा लिँदै थियौँ हामी, सूचना जारी गरेर एउटा लिँदै थियौँ, सरकार चेन्ज भयो, पछिल्ला सरकारले वास्तै गरेन।
निश्चय नै तपाईँले चाहिँ कार्यान्वयन, तपाईँले चाहिँ बजेट आयोजना खान्छन् भन्नुभएको थियो, हामीले चाहिँ बजेट आयोजना चाहिँ बेच्छन् भनेर चाहिँ सुनेको थिएँ कि कर्णालीमा मन्त्रीले नै बेच्छन् भनेर।
याद गर्नुहोस् यो त्यही त भन्दैछु, खान्छन् किन्छन् बेच्छन् भन्ने शब्दले त मलाई त छोयो नि, म त योजना आयोगको सदस्य थिएँ, त्यसमा मलाई पीडा लागेर मैले सबै ठाउँ भने कि यो नगरिकन हुँदा अहिले पनि म त्यो पहिरो गर्छु।
बेच भनेपछि यो अवस्था छ होइन, यो प्रवृत्ति छ, यो चाहिँ चिर्नु छ।
यदि यो बालेन सरकारले सुशासनको पक्षमा लिने कुरा उठाउने हो भने नि सङ्घ प्रदेश र स्थानीय तहमा अब थर्ड पार्टी मोनिटरिङको विकास गरोस्।
यो
अब आफ्नो अनुहार आफै देखिँदैन, सुझाव हो।
बालेन सरकारलाई यो सुझाव हो। हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सबैले आश गरेको युवा प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार बनिरहँदा र सञ्चालन भइरहँदा देशमा सुशासन आउँछ त भन्ने सर्वत्र चासोको साथ हेरिरहँदा अब के होला? अब हाई प्रोफाइलका नेताहरूको को समातिँदैछन्? के प्रचण्ड पनि क्यान्टोनमेन्टको अनुसन्धानमा तानिने सम्भावना छ? हामी जान्ने प्रयास गरेका छौँ। र यदि केन्द्रका हाई प्रोफाइल नेतृत्वलाई डाम्ने मात्रै काम हुँदैछ कि प्रमाण पुर्याएर दोषी उम्किन नदिनेतर्फ पनि यो सरकारले ध्यान दिनेछ, हामी यो बारेमा पनि जान्नेछौँ। र अब देशमा दण्डहीनताको अन्त्य कसरी होला, कसरी कारबाही प्रक्रिया अगाडि बढ्ला र अबको सुशासनका उपायहरू के हुन सक्छन् लगायतका विषयमा थप जान्ने प्रयास गरेका छौँ। हामीसँग आज एकजना राजनीतिज्ञ हुनुहुन्छ, डाक्टर दिपेन्द्र रोकाया, आफै अनुसन्धानकर्ता पनि हुनुहुन्छ र राजनीतिशास्त्र विषयमा विद्यावारिधि गर्नुभएका उहाँसँग हामी बालेन सरकारलाई सुझाव जाने गरी सुशासनको पक्षमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद हजुर।
तपाईँले बालेन शाहप्रति केही आश पनि देख्नुभयो? यदि साँच्चीकै सुशासनको लागि काम गर्छ भने हामी समर्थन गर्छौँ, साथ दिन्छौँ, यो पनि तपाईँको प्रतिबद्धता। तपाईँको प्रतिबद्धतामा फेरि तपाईँका शीर्ष नेतृत्वले त फेरि तपाईँमाथि दण्ड चलाउला नि, हाम्रो विरुद्ध अनुसन्धान गर्छु भन्दा पनि समर्थन गर्छु भन्ने भनेर।
होइन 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 होइन, हाम्रो शीर्ष नेतृत्वले पनि के भनेको छ भने राम्रा कामका लागि हाम्रो समर्थन रहन्छ यो सरकारलाई, किनभने परिवर्तनपछि विभिन्न समयमा परिवर्तनका चाहना जनताले राखेका छन् होइन, नागरिकको चाहनालाई चाहिँ सम्बोधन गर्न जनमत आइसक्यो, यो जनमतलाई चाहिँ कदर गर्ने हो भने राम्रो काम गरोस् र सुशासनको मुद्दा नेकपा हो, नेकपाले चाहिँ त अग्रणी भूमिका खेलेर हिजो पनि फाइल पल्टाउन सुरु गरे हो, त्यही फाइल पल्टाएकै कारण त चाहिँ सरकार ढल्यो।
मा नो कम्प्रोमाइज सत्ता ढल्यो। त्यसकारण पनि ओली र लेखक पक्राउ पर्दा प्रचण्डले हामी यसमा साथ दिँदैनौँ, हामी यसमा विरोध गर्दैनौँ भन्नुभएको थियो नि उहाँले, होइन?
हो हो हो
त्यसकारण अनुसन्धानमा चाहिँ उहाँ प्रतिबद्धै हुनुहुन्छ जस्तो देखिन्छ है।
हो हो हो
एउटा चाहिँ जस्तो तपाईँ कर्णाली प्रदेश, हाम्रो काठमाडौँको आँखाबाट हेर्दाखेरि त जहिले पनि विकट, कहिलेसम्म विकट भन्ने छ नि, असुविधा कहिलेसम्म असुविधा, विभिन्न कालखण्ड फेरिसक्यो र सरकार फेरियो, व्यवस्था फेरियो, तर त्यहाँको अवस्था फेरिएको छैन, होइन?
हो फेरि अवस्था फेरि
अब केन्द्रमा मात्रै भ्रष्टाचार भयो भनेर केन्द्रीय नेताहरूलाई मात्रै छानबिन गर्ने कि प्रदेश स्तरीय सरकार र स्थानीय सरकारमा पनि त्यो भ्रष्टाचारको गन्ध देखिन्छ?
गन्ध जहाँ पनि देखिन्छ, केन्द्र मात्र होइन क्या, योले सिकायो, यो सिकाउने थलो हो होइन, त्यसका सिकाउने थलो यही हो सिंहदरबार।
सिंहदरबार चाहिँ काठमाडौँ कि सिंहदरबार?
सिंहदरबार काठमाडौँ किन भन्नु, काठमाडौँको नाम बेइज्जत गर्नु भएन नि, हामीले बाहिरबाट हेर्दा सिम्बोलिक काठमाडौँ भन्ने भयौँ, तर रियलमा सिंहदरबार हो नि सेन्टर क्या। यसो भए सिंहदरबारले सिकायो, यो सिंहदरबारले सिकाउने अहिलेसम्म हामीले एउटा कुरो चाहिँ याद गर्नुहोस्, सङ्घ प्रदेश र स्थानीय तह सबै अनुसन्धानको दायरामै हुनुपर्छ क्या है, हुनुपर्छ।
हुनुपर्छ है,
त्यसमा चाहिँ अरे अनि तिनलाई गर्नुपर्छ भन्ने, आफूलाई नगर भन्ने त्यो त हुन सक्दैन नि होइन।
तर नाम मात्रको भएन।
एक दोस्रो कुरा, अहिलेसम्म हामी राजनीतिक नेतृत्वलाई मात्र चाहिँ आँखा लागेका छौँ, त्यति हुँदैन हजुर।
कर्मचारीलाई त पहिला पहिला पनि अख्तियारले लगाइरहेकै छ नि।
प्रशासनिक नेतृत्व पनि होइन, अनुसन्धानको
सबभन्दा छाडा चाहिँ दलका नेतृत्व भयो भन्थे के अख्तियारले जसलाई कारबाही गर्यो नि सबै कर्मचारी लेभलकै त छ नि अहिलेसम्मका।
होइन।
जति बेलादेखि अख्तियार सञ्चालनमा आयो, स्थापना भयो,
यहाँ पनि अख्तियारले चाहिँ जो मुद्दा दायर गरेको स्थिति हेर्ने हो भने कहिले चाहिँ हाई प्रोफाइललाई चाहिँ जोगाइदिएर कर्मचारीलाई मात्र होइन, साना माछालाई मात्र चाहिँ होइन चारो हाले जस्तो गर्यो भन्ने भयो।
फसाएको छ।
कतिपय अब चाहिँ यही मोहरा जस्ता मान्छेलाई जहिले पनि घान हालिदिने, सबैको सरकारको चाहिँ एउटा हाई प्रोफाइल देखाएर कमसेकम काम हुँदैछ भन्ने देखाउने विज्ञापन त्यो अरूकै काम गर्ने त्यो भएको छ। त्यस्तो स्थिति हुनु हुँदैन। त्यसैले सङ्घ होस् प्रदेश होस् स्थानीय तह, अहिले म त्यति मात्र होइन, अरू नेतृत्व पनि, संवेदनशील नेतृत्व पनि
निजी क्षेत्रलाई के हुन्छ? निजी क्षेत्रको के हुन्छ छानबिन?
हुनु पर्यो त। निजी क्षेत्रले पनि
निजी क्षेत्रका व्यक्तित्वहरू, व्यवसायीहरूले लगानी कहाँबाट भित्राइरहेका छन् भन्ने कुरामा हाम्रो नेतृत्वकै लगानी, व्यापारी मार्फत लगानी पनि भन्छन्।
त्यो पनि हुनु पर्यो, त्यो पनि हुनु पर्यो। त्यसैले देशलाई मैले अघि भने नि, देशलाई घाटा हुने काम कोही मान्छेबाट, हाम्रो देशको नागरिकबाट भएको छ भने नि त्यो कुरा चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ र प्रक्रियामा अगाडि बढाउनु, किनभने मुलाहिजा हुँदैन। तपाईँ चाहिँ एउटा प्रोफाइलको हिसाबले चाहिँ all are equal, some are more equal भनेर हुन्छ, सबै बराबर हुन् रे भन्ने, तर कोही चाहिँ यति होइन उन्मुक्त हुन् भन्ने जस्तो तरिकाले
उन्मुक्त है, कानुनले नै नछुने। एउटा निकै चर्चा थियो नि, तपाईँले पनि सुन्नुभयो होला, जति बेला तपाईँ पत्रकारितामा हुनुहुन्थ्यो त्यति बेला डोकै पत्रकारिता, त्यति बेला पनि सुन्नुभयो होला, यो नक्कली भ्याट बिल प्रकरण जुन हाई प्रोफाइलकै बिजनेस हाउसहरूले गरिरहेको थियो नि, उनीहरू त तत्त दल कङ्ग्रेस, एमाले, नेकपाहरूले नै बचाइरहेका थिए नि।
हो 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 अनि हो
अब त्यो फाइल पनि खुल्छ भन्छन् कि?
खुल्नुपर्छ। त्यसो खुल्नलाई चाहिँ आइतबार पर्खनु हुँदैन, खुल्नु। त्यसैले चाहिँ डिमार्केसन क्लियर के गरौँ भने 48 होइन 46 भन्ने हो भने 46बाट यताको क्लियर गरिदेऊ न, कोही नछुटाउँ क्या होइन, कोही नछुटाएर गऱ्यौँ भने चाहिँ प्रक्रियामा गयो भने कोहीले चाहिँ रिस गर्ने छैन, पूर्वाग्रह भन्ने छैन। तर यति हो कि तपाईँलाई अनुसन्धान गर्दैछैन, हामी अनुसन्धान तपाईँको चाहिँ भएका डकुमेन्ट बुझाउनुहोस्, हामी अनुसन्धान गर्छौँ भन्नुपर्छ।
हजुर, यसमा चाहिँ तपाईँहरूको साथ रहन्छ होइन?
हुन्छ।
यो रासोपामाथि अहिले रासोपाले चाहिँ जसरी पक्राउ धरपकड गर्यो र अनुसन्धानको दायरामा निश्चित दिनहरूसम्म राख्यो, त्यसपछि फेरि रिहाई गरिरहेको छ, त्यो पनि हाजिरी जमानीमा भनेर होइन, विभिन्नहरूलाई 5-6 वटा त हाई प्रोफाइलकैहरू नै देखिन्छ होइन।
त्यसपछि त्यसमा चाहिँ कङ्ग्रेस अलिकति मौन रहे पनि एमाले चाहिँ अलि बढी मुखरित भएर यो प्रतिशोध हो है, यो प्रतिशोध हो, हामी सहँदैनौँ, यो सरकारलाई ढाल्ने गरी हामी भुरी बतास ल्याउँछौँ यो वैशाखमै भनिरहेछन्। यही बिचमा फेरि रासोपाले आफ्नै पार्टीका यो श्रम तथा रोजगार मन्त्री दीपक कुमार शाहलाई पनि पदमुक्त गर्यो नि, योलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो अब आन्तरिक रूपले चाहिँ उहाँले कसरी हेर्नुभएको थियो, अब अगाडि कसरी ल्याउनु भयो, अब तुरुन्तै अब उहाँको
नातावादमा अलिकति आचरण विपरीत काम गर्नुभयो भन्ने छ कि आफ्नो श्रीमतीलाई जागिर लगाउनलाई?
उहाँले अर्को मन्त्रालयबाट भए हो यो काम पनि भनिरहनु भएको छ। जे होला नाता हुनैकै कारणले यस्तो यस्तो भन्नु हुँदैन होइन। तर पनि के हो भने अगाडि नातावादको चाहिँ आरोप लगाएर अरूलाई औँला उठाइन्थ्यो भने अहिले आफ्ना सचिवालय, आफ्ना चाहिँ मन्त्री होइन मण्डल, अनि त्यसपछि आएर विभिन्न नियुक्तिहरू हेर्ने हो भने उहाँ त्योबाट चाहिँ मुक्त हुनु भएन भने उहाँलाई त्यही आरोपले फेरि होइन टिटफट्याट हुने स्थिति आउँछ, सबैले त्यही बोल्ने हुन्छ।
यसलाई शुद्धिकरणतर्फ चाहिँ रासोपा अग्रसर हुन खोज्या हो कि?
त्यसो भएकोले हजुर
अघिल्लो कङ्ग्रेस एमाले र नेकपाको पालामा आफ्नै भाइ भतिज साला साली भिनाजु ज्वाइँ यस्ता यस्ता नियुक्ति त थियो, सचिवालयमा हेर्ने नेतृत्वको सचिवालयमा हेर्ने पनि त्यही देखिन्छ, छोरा छोरी यस्तै यस्तै होइन। अब त्यो चाहिँ गलत भयो भनेर रासोपाले के पार्टीभित्रै पनि शुद्धिकरण गर्न खोजे जस्तो देखिन्छ कि देखिँदैन? यो दीपक शाह प्रकरण
त्यो शुद्धिकरणको तहमा चाहिँ हो भने ठिक छ होइन, राम्रै हो। एउटा इन्डिकेटर बनायो होइन, 14 दिनमै होइन त, 14 दिन होइन, 14 दिनमै एउटा इन्डिकेटर बनायो।
14 दिनमै
तर त्यो न्यायोचित हो कि होइन उहाँहरूले नै छानबिन गर्नु होइन, त्यसो भएकोले उहाँहरूकै कुरा भयो।
छानबिन गरेर भनेको त्यो पार्टीको अनुसन्धान विभागले छानबिन गरेर यो कारवाही गरे भन्ने छ कि सिफारिसको आधारमा।
तर ठुलो कुरा के हो भने ए त्यो त धेरै राम्रो कुरा भयो त। त्यसो हो भने नातावादको एउटा प्रमाण यो थियो भने यो हटायौँ भनेर चाहिँ जो देखायो त्यो राम्रै कुरा हो।
त्यो चाहिँ पुराना पार्टी भनेका तपाईँले समर्थन गर्ने नेकपा एमाले, नेकपा एमाले होइन, कङ्ग्रेसहरूलाई चाहिँ पाठ पनि भयो कि है?
भयो भयो हो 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 त्यो त पाठै हो।
उहाँहरूको त हेर्नु न, श्रीमान हार्यो भने श्रीमतीलाई समानुपातिक लैजाने, अनि श्रीमती हार्यो भने श्रीमानलाई लिएर आउने, यो त अहिले पनि छ नि।
अँ अँ अँ
अनि समानुपातिक भन्ने अनि हुने खाने वर्गलाई नै समानुपातिकको एक नम्बर सूचीमा राख्ने।
दिने अँ
तपाईँको पार्टी चाहिँ कहिले सुध्रिन्छ यसरी? रासोपाले त शुद्धिकरण थालिसक्यो।
ठिक छ, त्यो त धेरै राम्रो कुरा हो। अब हाम्रो पार्टीमा पनि हाम्रो छलफल चलिरहेको छ, अहिले डिबेट पनि चलेको छ कि बुढाखाडाले चलाउँछन् कि युवाहरूले चलाउँछन्। युवाहरू, म त के भन्छु भने युवाहरू युवा मात्र भनेर हुँदैन, अनुभव पनि चाहिन्छ र अनुभव सँगसँगै 3 in 1 को सिद्धान्त अपनाउनु पर्छ। हामीले चाहिँ कमसेकम अघिल्लो जेनेरेसनलाई सम्मान गर्ने र त्यही ढङ्गले हामीले रिस्पेक्ट गरेर कमसेकम प्रक्रियामा लिएर अगाडि बढाउने हो भने उहाँहरू पनि सम्मानित भएर जाने स्थिति आउँछ र नयाँ नेतृत्व पनि, युवाहरू पनि सेकेन्ड जेनेरेसन भनौँ, अब थर्ड जेनेरेसन युवाहरू पनि राइज हुने आधार बन्छ। त्यो राइज हुने आधार बाटो चाहिँ हाम्रो चाहिँ कमसेकम सिनियर लिडरहरूले पनि खोल्नुपर्छ, बाटो प्रक्रिया बनाउनुपर्छ र आफू मात्र हौँ र यही पहिला यो पदमा थियौँ त्यसकारण यति चाहिँ हुनैपर्छ, त्योभन्दा हुँदैन भनेर जानु हुँदैन। त्यसो भएकोले अब छिटोभन्दा छिटो महाधिवेशन हुनुपर्छ। महाधिवेशनले चाहिँ फैसला गर्छ कि कमसेकम अब विधान बनाउने होइन, ठुलो कमिटी बनाएर केही हुँदैन, भिड जम्मा गरेर हुने होइन, सबभन्दा त वैचारिक काम गर्नु पऱ्यो नि। वैचारिक काम नगर्ने त्यत्तिकै तिमी पनि केन्द्रीय सदस्य, तिमी पनि केन्द्रीय सदस्य टिका लगाइदिने क्या होइन, त्यो सङ्ख्यै नभनौँ, यति यसरी गरेर हुँदैन।
2000 जना कसले कसले चिन्दैन।
वैचारिक काम नगर्ने मान्छेलाई तपाईँको त्यो पद दिएर गाँडो बनाएर बेइज्जत गर्ने, बजारमा गल्ली गल्लीमा बेइज्जत हुने आधार बनाउँदैन।
अब के नेकपामा नेतृत्व परिवर्तन हुन्छ त? अब यो नेतृत्वमा त विश्वास त त्यति देखिएन जनमतमा हेर्दाखेरि होइन। अब नेकपामा के हुन्छ अब नेतृत्व तपाईँले भनेको जस्तै
अब बहस हुन्छ, अब बहस हुन्छ, छलफल हुन्छ, अगाडि बढ्छ।
अब प्रचण्डको औचित्य सकिया हो अब गणतन्त्र आएपछि
अहिले नै त्यस्तो भन्नु हुँदैन, किनभने उहाँले होइन,
जे ल्याउनु पर्ने थियो उहाँले ल्याइहाल्नु भयो होइन। अब जगेर्ना जिम्मे गर्ने त्यहाँ
उहाँले खेल्ने भूमिकामा नि जहिले पनि समयानुकूल छ, त्यस हिसाबले उहाँले नेतृत्व गर्नुभएको छ होइन, समयानुकूल छ, त्यस अनुसारको नेतृत्व गरेका कारण अहिलेसम्म एक्सेप्टेबल। अहिले हेर्नु न, पुराना नेताहरूमा विचार गर्नुहोस् न, कोही पनि जितेनन्, उहाँ मात्र जित्नुभयो।
उहाँ मात्रै जित्नु भएन, चलाकी गर्नुभयो नि त उहाँले त, कहाँ पुग्नु भयो हेर्नु त।
चलाकी त्यही त भन्दैछु।
अब राजधानी आसपास चितवनसम्म उठिरहेको मान्छे रुकुम जस्तो ठाउँमा पुगेर
होइन, जहाँ गए पनि रेलिभेन्ट इस्युमा त उहाँ चाहिँ एडजस्ट हुन सक्नुभयो नि त्यो।
परिस्थितिलाई बुझ्न आकलन गर्न सक्नुभयो होइन।
हो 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 हो
म सहरमा उठेँ भने मलाई चाहिँ धुलो चटाउँछन् भनेर उहाँले ग्रामीण क्षेत्र जित्नुभयो, रोज्नुभयो, जित्नुभयो होइन। त्यो पनि उहाँको चलाखीपूर्ण राजनीति नै हो, समयअनुसार चल्न ढल्न सक्ने बुझ्न सक्ने होइन, त्यो चाहिँ रहेछ।
अँ अँ अँ
एउटा चाहिँ तपाईँ राजनीतिशास्त्रकै भएको भएर मलाई फेरि जो बुझ्न मन लाग्यो, कर्णालीको रिजल्टलाई हेर्दा होइन, अथवा चाहिँ अर्को सुदूरपश्चिमकोलाई हेर्दा, लुम्बिनीकोलाई हेर्दा या बागमती प्रदेश या सातै प्रदेशलाई हेर्दा र अहिलेको संसदमा सांसदहरूको जुन संरचना बनाएको छ नि युवाहरूको अनुहारलाई हेर्दाखेरि, अब कम्युनिस्टको यो राजनीतिको रूपले हेर्दा र रासोपा उदयमान शक्तिको रूपमा हेर्दा अब कम्युनिस्ट राजनीति नेपालको सन्दर्भमा अब यसको भविष्य कति वर्ष छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, एकदमै गम्भीर प्रश्न गर्नुभयो। यो सबभन्दा ठुलो कुरो महत्त्वको क्वेसन हो, यो ठुलो रिसर्चको क्वेसन हो। मैले अघि तपाईँलाई चाहिँ सुरुमा मैले मेरो चुनावको पनि कुरा गरेँ नि। मेरो जिल्ला हुम्ला कम्युनिस्ट देशसँग जोडिएको जिल्ला हो र म त्यो जिल्लामा कम्युनिस्ट पार्टीको तर्फबाट र कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार भएर भोट माग्न गएँ। जनमतले दिएको र परिस्थितिले सबैले चाहिँ मलाई एक्सेप्ट गरेको, तर पनि मैले परिणाममा पराजित हुनु पर्यो होइन।
त्यसले के सङ्केत गर्छ?
भनेपछि एक कुरा, दोस्रो कुरा यो सिनारीमा चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ कम्युनिस्ट भनेपछि नाक खुम्च्याउने बनिरहेको जो होइन।
भ्रष्ट गर्दो रहेछ नि धेरै, भ्रष्टाचार धेरै गर्ने रहेछ नि त सत्तामा पुगेपछि कम्युनिस्टहरू।
हजुर, होइन होइन होइन, कमसेकम कम्युनिस्टहरू स्टिक हुन्छन् भन्ने कुराहरू अलि अनुशासनमा दृढ हुन्छन् र तिनीहरूले एक जे निर्णय गर्छन् त्यो लागू गर्छन् भन्ने हिसाबले चाहिँ बढी चाहिँ पुँजीवादीहरूले होइन बढी चाहिँ एट्र्याक्ट गर्ने गर्छन्।
त्यो त चिनको मामलामा त्यो होला, नेपालको मामलामा त त्यो देखेन नि।
त्यसो भएकोले
कहाँ अडिग छन् त हाम्रो नेताहरू? कहाँ सीमा बचाउन सके त? कहाँ राष्ट्रियताको नारा मात्रै बजाएर?
होइन कहाँ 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 मेजोरिटी आएर चाहिँ सबै उ भयो त, एकैपल्ट मेजोरिटी आएको थियो, त्यही पनि नेतृत्वमा अहम पलायो, जसका कारण त्यति बेला जसै गरी अहिले जे निर्णय हुन्थ्यो नि कार्यान्वयन हुने स्थिति थियो।
अब भन्नु नि त कम्युनिस्टको भविष्य नेपालमा अब कहिलेसम्म?
यो धेरै गम्भीर क्वेसन छ, तर गम्भीर क्वेसन भइकन पनि अबको राइज हुने कुराहरू म भन्छु तपाईँलाई म एउटा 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 एउटा
अबको आउने निर्वाचन, अब आउने एउटा निर्वाचनसम्म या दोस्रो निर्वाचनसम्म या तेस्रो निर्वाचनपछि अब कम्युनिस्ट भन्ने रहँदैन
अब कम्युनिस्टहरू यदि जोगिने हो भने अहिले चाहिँ बचिरहेको शक्ति भनेको अहिले सङ्घमा छ, सम्भव भएन। प्रदेशहरूमा वामपन्थीहरूको एकता हुन जरुरी छ, वामपन्थीको एकता हुन जरुरी छ र स्थानीय तह अब अन्तिम एउटा विकल्प छ, अन्तिम विकल्प छ र स्थानीय तहलाई चाहिँ नयाँ ढङ्गले चाहिँ उहाँहरूले चाहिँ रेकग्नाइज गर्ने गरिकन सङ्गठित रूपले चाहिँ जाने हो भने कम्युनिस्टहरू जोगिन्छन् एक है।
कति वर्षसम्म?
कति वर्षसम्म भन्ने कुरा अझ अर्को ल्याउँला है। अनि दोस्रो कुरा तपाईँलाई एउटा चाहिँ फिलोसफी, एउटा चाहिँ थ्योरी भनौँ। सनराइज थ्योरीले के भन्छ भने नि, सनराइज थ्योरीले क्या, यो संसारमा सबभन्दा पहिला घाम कहाँ झुल्क्यो, अनि त्यसपछि त्यो घाम तन्नेरी कहाँ भयो, बुढो कहाँ हुँदैछ होइन, त्यसका आधारमा यो पृथ्वीमा हामीले चाहिँ विकासको अवयव हेर्नुपर्ने हुन्छ र सभ्यताको विकास भएको हेर्नु। त्यो हेर्दाखेरि हामीले हेर्ने कुरा के हो भने सबभन्दा संसारको पहिलो घाम कहाँ उदायो अरे भने मङ्गोलिया। मङ्गोलियामा जसका कारण मङ्गोलिया त ठुलो भूभाग छ नि, तर त्यो भूभागले राइज गर्यो, संसारको पावरफुल स्टेट बन्यो। त्यो कुरा, त्यो घाम अलिकति बालक भएको चाइना हो, त्यो बालक भयो, त्यसपछि तन्नेरी हुन युरोप पुगेको थियो र बुढो भयो, उहाँ अमेरिका गयो, अझ फेरि घुम्दै आउँदाखेरि अहिले चाइना उदय हुँदै।
अब नेपालको कुरा गर्नुहोस्,
त्यसैले गर्दाखेरि मलाई के लाग्दछ भने यो सनराइज थ्योरीका आधारबाट हेर्ने हो भने अब कम्युनिस्टको उदय हो। तपाईँले संसारभर सङ्कट छ, पुँजीवाद सङ्कटमा छ, पुँजीवादले रियलमा यो सङ्कटलाई समाधान गर्ने बिन्दु देखाएको छैन।
अन्त्य होइन
त्यसो भएकोले समाजवादी कार्यदिशा आवश्यक छ। अहिले समाजवादी कार्यदिशा बारेमा धेरै मान्छेलाई चाहिँ भ्रम छ क्या, धेरै मान्छेलाई के छ भने नि
नेपालमा कम्युनिस्ट उदय, नेपालमा कम्युनिस्टको अब उदय कि अबको अन्त्य हो भनेको क्या, सिधा भनिदिनु।
उदय हुन्छ हुन्छ, किन
नेपालमा पनि यति यो निर्वाचनको परिणामले अन्त्यको सङ्केत चाहिँ गर्दैन।
होइन? सुन्नुहोस्, निराशा यतिले भन्दैन। मैले भने यो निर्वाचन अन्तिम सत्य र अन्तिम दिन होइन क्या। यो निर्वाचन नि, यही निर्वाचनको मललाई तपाईँ अन्तिम सत्य र अन्तिम दिनको रूपमा नहेर्नुहोस्।
भनेपछि हस्,
बरु हेर्ने कुरा के हो भने नि, अब यसका आधारबाट नयाँ रिकग्नाइज हुँदै विश्व परिस्थिति कसरी गइरहेको छ अहिले हेर्नु न। विश्व परिस्थिति
पुँजीवादले कब्जा गरिरहेछ, साम्यवाद त सिद्धिसक्यो।
कब्जा गर्यो, पुँजीवादले कब्जा गर्यो, पुँजीवाद कब्जा गर्दै गर्दै कति अन्यायपूर्ण, कति होइन उत्पीडनमा, कति धेरै आम शोषित पीडित जनताको होइन आवाज कुल्चेको छ। त्यो आवाज कुल्चनेहरूले
चीन नै पुँजीवादी मुलुक भइसक्यो, अब तपाईँ कुन देशको कुरा गर्नुहुन्छ?
हो, समाजवादी पुँजीवादको विकास, पुँजीको विकास नगरेर समाजवाद पनि टिक्दैन नि त।
अनि
त्यसैले सामूहिकता हो कि व्यक्तिगत हो भन्ने कुरा हुन्छ।
भनेपछि नेपालबाट कम्युनिस्ट सकिँदैन, अझै उदय हुने बाटो छ भन्ने भयो, बाँकी छ होइन?
छ, अझै छ, किनभने त्यो हेर्नु न।
हस् हस्, अब त्यो चाहिँ स्थानीय सरकार कसरी चल्छ भन्नेमा त्यहाँनिर चाहिँ बाँकी छ होइन?
हजुर,
यदि पनि केन्द्र सरकार जस्तै पथभ्रष्ट भयो भने त अब कम्युनिस्ट।
हामीले स्थानीय तहलाई चाहिँ राम्ररी अब चाहिँ स्थानीय सामुदायिक समाजवादको कार्यदिशा अवलम्बन गरेर हामीले लागू गर्ने हो भने नि रियलमा हामीले त्यो अब नयाँ ढङ्गको वेब ल्याउन सक्छौँ।
हस्, त्यसमा तपाईँलाई शुभकामना है। अब फेरि बालेन सरकारकै कुरा गरौँ।
हजुर
अघि तपाईँले केही आश गर्न सकिन्छ भन्नुभएको छ, केही हाई प्रोफाइलको माछाहरू समातेको आधारमा होइन? अब बालेन सरकार कति सफल हुन्छ या सफल हुँदैन भन्नेमा बालेन सरकारले अगाडि सारेको 100 बुँदे कार्ययोजनामा जाउँ र त्यसको त्यो समग्रतामा चाहिँ के भन्नुहुन्छ एउटा एक मिनटमा तपाईँ के छ बालेन शाहको त्यो 100 बुँदे कार्ययोजना छ नि शासकीय सुधारको लागि भनेर, त्यसपछि म कर्णालीमा फोकस हुन्छु।
हजुर हजुर, त्यो आधारभूत रूपमा ठिकै छ, किनभने मान्छेहरूलाई चाहिँ जानकारी दिन, मान्छेहरूलाई चाहिँ प्रतिबद्धता गर्न ठिक छ र त्यही प्रतिबद्धता अनुसार 100 दिनमै टेस्ट गर्ने हो भने उहाँको बारेमा भन्न सकिन्छ। उहाँको भविष्य 3 वर्ष जान्छ कि 1 वर्ष जान्छ कि 2 वर्ष जान्छ कि 5 वर्ष रहन्छ, होइन?
100 दिनमा थाहा हुन्छ यो शासकीय सुधारको 100 बुँदे कार्यनीति कार्ययोजना कार्यान्वयनमा आएको 100 दिनमा चाहिँ बालेन सरकार
किन थाहा नहुनु? यो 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 त्यो त स्याम्पलिङ हो नि त। 100 दिन स्याम्पलिङ हुन्छ नि, हुँदैन त? 100 दिनको स्याम्पलिङले तपाईँले भन्न सकिन्छ कि कमसेकम उहाँहरूको आयु कस्तो।
भनेपछि 1 वर्ष 2 वर्ष। अब यसलाई त्यो आयुलाई चाहिँ कर्णालीसँग जोडौँ नि त।
हजुर,
कर्णालीको विकासमा बालेन सरकारको प्राथमिकता या नजर पुगेको छ कि छैन त?
पुग्ला भन्ने अपेक्षा गरेको छु। किन अपेक्षा गरेको छु भने उहाँहरूले गएर चाहिँ कर्णालीमै बाचापत्र घोषणा गर्ने कुराहरू र कर्णालीमा हाम्रो फोकस हुन्छ है भन्नुभएको छ। र रवि लामिछाने चाहिँ आफू पहिला पत्रकारिता गर्दै पनि राजकोटमा एउटा हस्पिटल बनाउन चाहिँ उहाँले चाहिँ एक किसिमको मेहनत गर्नुभएको थियो। त्यस हिसाबले म चाहिँ आशा गर्छु कि कर्णालीमा उहाँहरूले फोकस गर्नु पर्छ र उहाँहरूले फोकस गर्न खोजेको कुराहरूलाई म स्वागत गर्छु।
योगदानै भन्नु त्यसलाई।
किनभने अहिलेसम्म बुटोलभन्दा उता सरकार छ जस्तो अनुभूति हुँदैन, नेपाल छ जस्तो अनुभूति हुँदैन। बल्लै गएको कोलपुरसम्म, त्यहाँभन्दा माथि एउटा प्रसारण लाइनको कुरा गर्नु न, प्रसारण लाइन त्यो कोलपुरबाट हामीले सुर्खेत पुर्याउन धौधौ भयो, यताबाट निकुञ्ज छ भनेर, अनि उताबाट हामीले चाहिँ कैलालीबाट ल्याउनु पर्यो, बल्ल बल्ल सुर्खेत, सुर्खेतमा झिमझिम पार्ने बत्ती, त्यस्तोले उद्योग धन्दा चल्छ? चल्दैन। अनि हाम्रो जिल्ला, मेरो जिल्लामा त हुम्लामा अहिलेसम्म राष्ट्रिय प्रसारण लाइन पुगेको छैन। 64 वर्षपछि सडक पुग्यो, राष्ट्रिय सडक। विचार गर्नुहोस् त, 2 पुस्ता 4 वर्ष गयो, बल्ल हामीले सडकमा पहुँच पायौँ।
भनेपछि रासोपाले चाहिँ यसपटकको यो निर्वाचनमा आफ्नो बाचापत्र नै घोषणापत्र भनौँ न सुर्खेतबाट कर्णालीबाट सार्वजनिक गर्नु र कर्णालीको विकासमा प्राथमिकता दिन्छु भन्नेले आश चाहिँ जगाएको छ होइन?
आश जगाएको छ।
किनभने केन्द्र त त्यहाँसम्म पुग्यो नि त होइन, एउटा केन्द्रीय नेतृत्व नै।
हो हो हो
त्यसपछि उसले भन्छ नि कर्णालीको पूर्वाधार अन्तर्गत चाहिँ अल्पत्र परेका विकास आयोजनाहरूलाई फास्ट ट्र्याकमा सुरु गर्ने भनेर जुन शासकीय सुधारको
हो, त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो, मैले स्वागतयोग्य कुरा भने नि।
यसमा चाहिँ तपाईँलाई फास्ट ट्र्याकमा छ नि, जस्तो कोही त दशकौँ पनि पुरानो हुन्छ होइन, त्यहाँ चाहिँ फास्ट ट्र्याकमा पनि यी चाहिँ तत्काल गर्न पायो भने अझ यसले मुहार फेर्छ भन्ने केही छ?
कर्णाली करिडोर भेरी करिडोर हो, त्यही हो।
त्यही मुख्य हो।
अनि त्यसपछि मध्य करिडोर पनि छ र अनि त्यसपछि मदन भण्डारी बनिएको छ, अब त्यसपछि मध्य पहाडी छ नि, त्यसलाई चाहिँ सुचारू गर्ने हो भने अहिलेलाई चाहिँ किनभने हामीले आर्थिक केन्द्र होइन, अर्को आर्थिक केन्द्रसम्म जान, एक आर्थिक केन्द्रबाट अर्को आर्थिक केन्द्रसम्म फास्ट ट्र्याकमा गयो नि हामीले।
त्यो गऱ्यो भने काँचुली फेर्छ, काँचुली नफेरे पनि केही त्यहाँनिर
हेर्नु न, म त्यही राजापुरदेखि हुम्ला पुग्न, मेरो गाउँ पुग्न 17 दिन भारी बोकेर हिँडेको मान्छे, पछिल्ला दिन सुर्खेतबाट हुम्ला पुग्न 11 दिन भारी बोकेर हिँडेको मान्छे, पछिल्ला दिन त्यो परिवर्तन यो सङ्घीयता भन्दा अगाडि यो 64तिर त्यति 7 दिनमा पुगेको, अहिले हेर्दाखेरि त्यही प्रदेश बन्ने बेला चाहिँ 3 दिनमा पुगेको मान्छे आज 2 दिनमा पुग्ने भएको छौँ।
हजुर
विचार गर्नु न यहीबाट। अनि हाम्रो अध्ययनले के भन्दैन, कर्णाली करिडोर बन्यो भने हामी 8 देखि 10 घन्टासम्ममा सुर्खेतबाट हिल्सा पुग्न सक्छौँ। यतिबाट फरक पाइन्छ नि त, होइन र? त्यसले गर्दाखेरि फास्ट ट्र्याकको चाहिँ विकास गर्न जरुरी छ, ध्यान दियोस्।
बालेन सरकारले त्यहाँ ध्यान दियोस् होइन, यदि कर्णालीको मत जित्ने हो भने। अहिले त कर्णालीमा शून्य छ होइन रासोपाको।
हो,
यो सुशासन र कृषि आर्थिक विकासमा भनेर रासोपाले भनेको छ नि, यो सरकारी कार्यालयहरूको काममा पारदर्शिता ल्याउनु, डिजिटल प्रविधिको प्रयोग र भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय छानबिन आयोग कर्णालीको लागि। अनि कृषिको लागि चाहिँ किसानका लागि उत्पादनको समर्थन मूल्य सुनिश्चित गर्ने, जसले कर्णालीका कृषकहरूलाई सिधा फाइदा पुर्याउने लक्ष्य भनेर जुन देखाएको छ नि,
ठिक छ, त्यो ठिक छ, त्यो व्यवहारमा कार्यान्वयन होस्।
तपाईँलाई लाग्छ बालेन नेतृत्वको सरकारले यसअघिका सरकारले गरेका कमजोरीहरूको सच्याउँदै सुदूरपश्चिम र कर्णालीलाई चाहिँ विशेष फोकस गर्छ यसबाट, यो 5 वर्षमा पहिलो वर्ष अथवा दोस्रो वर्ष या तेस्रो चौथो वर्ष भई?
आशा गर्छु बाचापत्र त्यही घोषणा गरेकोले चाहिँ त्यहाँ अगाडि बढाउन चाहिँ उहाँहरू सकारात्मक रूपले लाग्नुहुनेछ एक। तर म त्यस सँगसँगै म जोडेर भन्छु, यति मात्रले पुग्ने छैन। उहाँहरूको बाचा त प्रतिबद्धता भनेको ओठे जवाब जस्ता हुन्छन्, तर त्यो बाचा पुरा गर्ने हो भने म एउटा प्रस्ताव राख्न चाहन्छु। र मैले निर्वाचनका बेला मैले बोल्दै पनि हिँडेँ होइन, गर्ने कुरा के हो भने पर दार्चुलादेखि पर ताप्लेजुङ क्षेत्र हिमाली क्षेत्र हो, हिमाली क्षेत्र विकास प्राधिकरण बनाऊ। अहिले काठमाडौँ विकास प्राधिकरण छ, काठमाडौँलाई मात्र हेर्छ, त्यत्रो हिमाललाई चाहिँ अहिलेसम्म चाहिँ न्याय गर्नुभएको छैन होइन। हिमालय क्षेत्रको केन्द्र थियो कुनै बेला हुम्ला, हेर्नु याद गर्नुहोस्, शैव क्षेत्रको केन्द्र त्यहीँ थियो, अनि जालन्धर क्षेत्रको केन्द्र त्यहीँ थियो होइन। हुँदा हुँदा मल्लकालीन राजधानी पनि त्यहीँ थियो। त्यो राजधानी अहिले किन चाहिँ ओझेल परेर दुर्गम भयो? पछिल्ला दिन भन्नुहुन्छ भने खसकालीन पनि व्यापारिक मार्ग हो, त्यो व्यापारिक मार्ग त्यसैले सुवर्णभूमि भनिन्थ्यो। त्यो सुवर्णभूमि त्यत्तिकै भनि होइन, धेरै नेताहरूले सुनको टुक्रा भन्छन् होइन।
हजुर
अहिले पनि सुन खानी र नुन खानी हामीसँग छ, तर उत्खनन भएको छैन।
हो,
दुर्गमको उपमा दिइन्छ र उपेक्षाको प्रभावले, उपेक्षाका कारणले लामो समय उपेक्षा हुँदा हुँदा त्यहाँ चाहिँ नजरअन्दाज नगरेका कारण अहिलेसम्म विकास भएको छैन।
तर
यही विकास नीतिगत पहुँच पुर्याउने कुरा, नीतिगत रूपमा चेन्ज ल्याउने काम भएपछि मात्र चाहिँ पहुँच स्थापित हुन्छ र रियलमा कमसेकम रूपान्तरण हुन्छ। नत्र भने त हामी यो देशका नागरिक हौँ भन्ने स्थितिमा पुर्याउनु परेन।
यस हजुर, त्यो कर्णालीबाटै सम्भवतः सुर्खेतबाटै होला सायद यो बाचापत्र सार्वजनिक गर्दा बालेन शाह त्यहाँ उपस्थिति थियो होइन। उहाँले अब सुदूरपश्चिम सुदूर होइन भनेर गीत पनि गाउनुभएको थियो। कर्णालीको सन्दर्भमा पनि स्विजरल्यान्ड किन, स्विजरल्यान्डभन्दा राम्रा राम्रा हाम्रा कर्णालीकै सुदूरपश्चिमकै कहाँ कहाँ ठाउँमा छन् भनेर पनि भन्नुभएको थियो होइन। तपाईँले बालेन शाहको ती अभिव्यक्तिप्रति कति आशा गर्ने ठाउँ देखिन्छ? उहाँ अलिक कम बोल्ने, अलिकति टेक्नोक्राट लाइनको हुनुहुन्छ नि, कम्तीमा त्यति बोलेपछि चुनावको सन्दर्भमा बाचापत्र सार्वजनिक गर्दा अब चाहिँ उहाँ सुदूरपश्चिम या चाहिँ कर्णालीमा प्रवेश गर्नुहुन्छ र विगतको भन्दा केही चेन्ज चाहिँ आउँछ भन्नेमा कति आश गर्न सकिन्छ?
हामी धेरै झालिएका मान्छे छौँ। झालिएको भने बुझ्नुहुन्छ नि, हामी धेरै झाला चेत परेका भन्छौँ क्या, झाला।
बुझेन। आश्वासन मात्रै पाउने?
हामी धेरै के भन्छ आश्वासन पाउने, विश्वास गर्न सक्ने आधारहरू कहिले नपाउने। म सानै हुँदाखेरि पनि यसो गरिनेछ उसो गरिनेछ भन्ने, तर कहिले त्यो नभएको मैले अहिलेसम्म पाएको होइन।
ए ए त्यसकारण
त्यस्तै नहोस् भन्ने म चाहन्छु, किनभने अहिले हरेक नयाँ नयाँ अवसरलाई, नयाँ दिनहरूलाई, नयाँ समयलाई चाहिँ स्वागत गर्नुपर्छ। हामी केही नहुनुभन्दा यसो भन्नुलाई चाहिँ हामी सकारात्मक रूपमा लिन्छौँ र सकारात्मक रूपमा लिनै पर्छ र त्यो अनुसारको प्रतिबद्धता पुरा भएको देख्न पाऊँ र पुरा भएको देख्न पाउनका लागि हामी पनि त्यस किसिमले सपोर्ट गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ। तर सहयोग गर्ने नाममा हामी चाहिँ अन्धभक्त हुन सक्दैनौँ।
हजुर, अहिले यो शासकीय सुधारको 100 बुँदा आयो, अब चाहिँ सरकारको नीति तथा कार्यक्रममा होला, बजेट आउला, त्यो बजेटमा पनि त्यो हेर्ने दृष्टिकोण के छ त आकलन गर्न सकिन्छ होइन?
एकदम एकदम म तपाईँलाई भनिहालौँ, सबभन्दा मेनिफेस्टोमा जे भनिन्छ नि त्यो नीति कार्यक्रममा त्यति कुराहरू आया हुनुपर्छ। अहिले त बहुमत छ नि। एउटा कुरा के भन्थ्यो भने हामीले यो परिवर्तनपछि नयाँ संविधान आएपछि यो समानुपातिका कारण रियलमा बहुमत नआउने भयो भन्ने हाम्रो चर्चा हुन्थ्यो क्या होइन।
त्यो गलत भाषण थियो।
तर अहिले त त्यो भाष्य गलत भयो नि, गलत साबित भएको छ नि। त्यस हिसाबले अहिले नीति कार्य के अरे आफ्नो मेनिफेस्टोमा भनेको कुरा नीति कार्यक्रममा आओस्, नीति कार्यक्रममा आएकै कुरा बजेटमा आओस्।
त्यसो भयो भने डाक्टर दिपेन्द्र रोकाए अर्को निर्वाचनसम्म राजसभाबाट टिकट लिएर उठ्ने सम्भावना रहन्छ?
अहिले त्यसरी चाहिँ भन्नु गलत हुन्छ।
कर्णालीमा तपाईँ जस्तो सशक्त विज्ञ अनुसन्धानकर्ता बौद्धिक व्यक्तित्व राजसभालाई चाहिएको छ नि, त्यहाँ कर्णाली त सुन्ने रहेछ राजसभाको।
होइन, त्यो चाहिँ परिस्थितिको कुरा हुने भए होइन। तर मलाई के लाग्छ भने म वैचारिक रूपले चाहिँ मैले आफ्नो आफ्नो दृष्टिकोण अनुसार बोल्छु, भन्छु, हिँड्छु, काम गर्छु, सहयोग गर्छु होइन।
हस्,
तर कमसेकम यो अन्धभक्त कसैको पनि बनेको छैन, बन्द पनि भन्दैन होइन नि।
अन्धभक्त चाहिँ भन्दिनँ, प्रचण्डको त बनिरहनु भएको छ तपाईँ अहिलेसम्म।
म त्यो पार्टीमा छु, त्यस हिसाबले मैले चाहिँ आदरणीय नेताको हिसाबले मैले चाहिँ रेस्पेक्ट गर्ने कुरा, तर गलत कुराको त गलत भने नि त, भन्दैन र, भनेको छैन र।
हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, तपाईँहरूले मलाई यो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग एकजना राजनीतिज्ञ र अनुसन्धानकर्ता डाक्टर दिपेन्द्र रोकाए हुनुहुन्थ्यो। उहाँ हुम्ला जिल्लाबाट राजनीति गर्नुहुन्छ र उहाँसँग हामीले बालेन सरकारको यो 100 बुँदे कार्यसूची कस्तो र अबको राजनीति कता होला, देशमा दण्डहीनताको अन्त्य र सुशासन स्थापित हुने, राजनीतिक स्थिरता आउनेमा कति सम्भावना छ लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।